है त। हस्, नमस्ते मुद्रामा हात। एकचोटि औमको उच्चारण। गर्थ्यौँ। हस्, शुभ प्रभात अनि यहाँहरू सबैजनालाई हार्दिक स्वागत अनि welcome पनि। आजको यो टपिक चाहिँ मैले के राखेको छु भन्दाखेरि हाम्रो यो प्रश्नहरूको उत्तर। लास्ट टाइम हाम्रो एकजना यहाँ पार्टिसिपेन्टले के सोध्नुभएको थियो नि, नी पेन, यो घुँडाको समस्या छ, त्यसलाई के गर्ने होला भनेर सोध्नुभएको थियो। अनि अर्को चाहिँ नि हाम्रो यो ब्याकको प्रब्लम पनि हुने नै भयो। अनि त्यसपछि लोवर ब्याक पेन, हामीलाई लोवर ब्याक पेन पनि प्रायः भइ नै रहेको हुन्छ होइन। भनेपछि यता घुँडा पनि दुखिरहेको छ, यता लोवर ब्याक पेन पनि भइरहेको छ, अनि यता ब्याकमा पनि हामीलाई चाहिँ नि प्रब्लम आइरहेको छ। तर अब हामीले सोच्दाखेरि चाहिँ के सोच्छौँ भन्दाखेरि यो चाहिँ इन्डिभिजुअल होला, त्यो घुँडाको निको प्रब्लमलाई छुट्टै हामीले ट्रिटमेन्ट गर्ने, ब्याकमा चाहिँ नि अब प्रब्लम आइरहेको छ लोवर ब्याक अथवा चाहिँ नि यता सर्भाइकल होइन, भनौँ न जहाँ पनि त्यता प्रब्लम आइरहेको छ त्यसलाई छुट्टै हामीले ट्रिटमेन्ट गर्ने होला भन्ने हामी सोच्छौँ होइन। त्यसको बारेमा चाहिँ अब हामी आज के गर्छौँ भन्दाखेरि रुट कज, मैले पहिलादेखि नै भन्छु, के भन्छु भन्दाखेरि हामीले जरामा पानी हाल्नुपर्छ भनेर भन्छौँ होइन। हाम्रो जता जहाँ जे गरे पनि सबैको एउटा जरा चाहिँ एउटै हुन्छ कि, त्यो एउटै जराबाट त्यो हाँगाबिँगा हाम्रो फैलिने हो। र अनि हामीले ट्रिटमेन्ट चाहिँ त्यो हाँगाबिँगामा गर्न खोज्छौँ जहिले पनि। अनि जसले गर्दाखेरि समस्या चाहिँ जहिले पनि हाम्रो जहाँको त्यहीँ नै रहन्छ, चाहे हामी डाक्टर कहाँ जाउँ, चाहे हामी काइरोप्र्याक्टर अथवा फिजियोथेरापी, हामीले जहाँ जे गरे पनि के गर्छौँ भन्दाखेरि ठ्याक्क त्यो पार्टलाई मात्रै हामीले ट्रिट गर्न खोज्छौँ। त्यसरी चाहिँ एकैछिन त्यो सिम्टम्समा केही राहत भएको जस्तो हुन्छ, तर रुट चाहिँ नि हाम्रो जहाँको त्यहीँ रहन्छ र हामी जीवनभरि नै त्यही समस्या लिएर घुँडा नै दुखेर लोवर ब्याक पेन भएर सर्भाइकल ब्याक होइन, त्यो अप्ठ्यारो अप्ठ्यारोमै हामीले चाहिँ नि जिन्दगी बिताउनु पर्ने हुन्छ। भनेपछि आज म यहाँहरूलाई के देखाउँछु भन्दाखेरि हामीले रुट जहाँ जतासुकै जे भए पनि रुट पानी कहाँ हाल्ने त, रुटमा चाहिँ हामीले कसरी ट्रिटमेन्ट गर्ने भन्ने एउटा म त्यो भन्छु होइन। अनि दोस्रो कुरा चाहिँ यो सेसनको लास्टमा चाहिँ एउटा जुन हाम्रो माइन्डफुलनेस जुन सेसन हुन्छ त्यसमा चाहिँ नि यो माइन्ड, हजुर welcome है शोभाजी, हजुर welcome Om हजुर, आजको यो सेसनको बारेमा भन्दैछु। अनि दोस्रो हामी चाहिँ नि त्यसपछिको जुन यो फिजिकल पार्ट सकेपछि, अन्नमय कोष सकेपछि जुन हामी प्राणमय कोष र मनोमय कोषमा छ त्यसमा चाहिँ के गर्ने भन्दाखेरि यस्तै हाम्रो पार्टिसिपेन्टको क्वेसन के थियो भन्दाखेरि हामीमा जुन यो अट्याचमेन्टहरू अनि इमोसन्सहरू एकदमै लाग्छ होइन, कुनै चिजलाई छोड्न सकिँदैन अथवा कुनै चिज त्यस्तो केही भयो भने आफूमा एकदमै सम्हाल्न नसक्ने त्यस्तो केही आउँछ भन्ने एउटा क्वेसन थियो। त्यसमा चाहिँ आज हामी एउटा प्र्याक्टिस गर्छौँ, हाम्रो माइन्डले कसरी हाम्रो चाहिँ नि let go गर्ने, हाम्रो इमोसन्सहरू अट्याचमेन्ट्सहरूलाई चाहिँ नि कसरी let go गर्ने भन्ने एउटा हामी प्र्याक्टिस गर्छौँ लास्टमा चाहिँ है त। हस् ल, अब सबैभन्दा सुरुमा चाहिँ अघि मैले भनेको जस्तै हाम्रो मुख्य चाहिँ नि रुट कज अफ प्रब्लम हाम्रो कहाँ हुन्छ, चाहे हाम्रो नी पेन भए पनि, लोवर ब्याक पेन भए पनि, अथवा चाहिँ नि भनौँ न शरीरको कुनै पार्टमा हाम्रो दुखाइ हुनु भनेको चाहिँ हामीले रुट कज चाहिँ कहाँ गएर हामीले ट्रिटमेन्ट गर्ने, कहाँ हामीले मलजल गर्ने, कहाँ हामीले पानी हाल्ने है त भन्ने बारेमा चाहिँ म आज यो एउटा यो पावर पोइन्ट एउटा स्लाइड एउटा यहाँहरूलाई सेयर गरेर म देखाउँछु है त। हस् ल, यो यहाँहरूले यो देख्नुभयो यो चाहिँ। ल म आज चाहिँ नि ल फर इक्जाम्पल चाहिँ हामीमा प्रब्लम के हुन्छ भन्दा डिफ्रेन्ट डिफ्रेन्ट, सपोज कसैले के भनिन्छ भने मलाई त एकदम यो लोवर ब्याक पेन हुन्छ भनेर भनिन्छ कसैले, कसैले चाहिँ अस्ति नै हामीले लास्ट विक यहाँ पनि भने जस्तै नि घुँडामा चाहिँ मेरो एकदम यो घुँडा दुख्न थाल्यो, घुँडाको दुखाइ छ भनेर भनिन्छ एज हुँदै गएपछि होइन, यता नि पनि हुन्छ। अनि अर्को कुरा के हुन्छ भने हाम्रो यसरी यो ब्याकमा पनि हाम्रो चाहिँ नि प्रब्लम हुन्छ होइन, ब्याकमा पनि हामीलाई पेनहरू हुन थाल्छ होइन। अनि यो स्पाइनहरूमा पनि एबनर्मेलिटिजहरू यसरी चाहिँ नि आउँछ। अब बिस्तारै गएपछि के हुन्छ भन्दाखेरि हाम्रो नर्मल यो स्पाइनमा एउटा नर्मल एउटा कर्भ हुनुपर्ने छ भने त्यसपछि के हुन्छ भन्दाखेरि यसरी यो कर्भमा चाहिँ के यसरी ठुलो हुन्छ है, के चाहिँ नि यसरी चाहिँ नि कर्भ भित्र पस्छ, त्यो किसिमको पनि हामीलाई चाहिँ नि प्रब्लम आउँछ।
अनि यसरी चाहिँ नि यो अलाइनमेन्ट यसरी ढाड यो पछाडि हेर्दा यसरी चाहिँ नि यो कस्तो भने हामीले योगाको पनि हाम्रो साइड इफेक्ट हुन्छ कि योगा अथवा हामीले प्राणायाम जे गरे पनि, कुनै पनि औषधि जे खाँदा पनि हरेक कुराहरूको चाहिँ साइड इफेक्ट हुन्छ। जस्तो यो फोटोमा के देखाउन खोजेको भन्दा यसरी हामीले योगा त गरेको छौँ, यसरी राम्रोसँग फुल स्प्लिट पनि मान्छेले गरेको छ होइन, तर चाहिँ के प्रब्लम भयो भन्दाखेरि राम्रोसँग अलाइनमेन्ट नमिलाइकन गर्दाखेरि यसरी यो ढाड चाहिँ नि यसरी यो पछाडि देखाइ यसरी मान्छेको चाहिँ बाङ्गिन्छ। यो आज गऱ्यो, भोलि गऱ्यो, पर्सि गऱ्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि यसरी चाहिँ नि बाङ्गिँदै जान्छ। यो भनेको चाहिँ हाम्रो योगाको साइड इफेक्ट हो है। भनेपछि जहिले पनि टिभीमा देखाएर यत्तिकै हेरेर चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन, राम्रोसँग चाहिँ नि एडजस्टमेन्ट र अलाइनमेन्ट गरेर गर्नुपर्छ भन्ने कुरा हो। भनेपछि आज पनि म एउटा सानो एउटा चाहिँ नि डेमोन्स्ट्रेसन गर्छु र त्यसको चाहिँ नि एडजस्टमेन्ट र अलाइनमेन्ट हामीले कसरी गर्ने भन्ने बारेमा म भन्छु है त। अब यो सपोज अब हामीलाई लोवर ब्याक पेन भयो भने अब यो पनि गर्न भनेर भनिन्छ कोब्रा पोज होइन। अब यो मात्रै त हामी यसो हेऱ्यौँ ल ठ्याक्कै यसरी चाहिँ हामी गर्छौँ, तर अब यसको पनि साइड इफेक्ट हुन्छ। अब यसलाई पनि हामीले राम्रोसँग गर्न जानेनौँ भने यसले के गर्छ, उल्टो हाम्रो लोवर ब्याक पेन अझै बढी बढाउँछ, अझै हाम्रो बडीलाई चाहिँ नराम्रो गरिदिन्छ, साइड इफेक्ट होइन। भनेपछि यसको पनि एडजस्टमेन्ट र अलाइनमेन्ट हामीले राम्रोसँग गर्न जानेनौँ भने हामीलाई साइड इफेक्ट हुन्छ है। यसको साइड इफेक्ट कहाँबाट आउँछ म चाहिँ नि पछि भन्छु, यो अहिले बुझिन्न। अब आज हामीले चाहिँ नि चर्चा गर्न आँटेको चाहिँ के छ त भन्दाखेरि रुटमा पानी हाल्ने है त। भनेपछि अब हाम्रो रुट जरा यता नि पेन भए पनि, घुँडा दुखे पनि, लोवर ब्याक भए पनि, ढाडको माथि दुखे पनि, जहाँ जता जे चाहिँ नि बडीमा चाहिँ नि दुख्ने समस्या जता जे भए पनि त्यसको रुट प्रब्लम चाहिँ कहाँ छ त भन्दाखेरि रुटमा चाहिँ हामीले कहाँ पानी हाल्ने, केमा ट्रिटमेन्ट गर्ने भन्दाखेरि यो रिजनमा, यसलाई चाहिँ ग्लुट मसल्स भनिन्छ। यो बटक्स जुन हाम्रो जुन यो ब्याक जुन यो छ हो, यो रिजन चाहिँ हाम्रो चाहिँ नि के हो त भन्दाखेरि रुट हो है त। अब यो रुट चाहिँ हाम्रो कहाँ गयो भन्दाखेरि ठ्याक्क जुन हामीले यो रातोमा जुन हामीले चिन्ह देख्यौँ हो, यो रातो पार्ट ठ्याक्क चाहिँ नि यो एरियामा चाहिँ हामीले चाहिँ नि काम गर्ने। यहाँ काम गऱ्यौँ भने के हुन्छ भन्दाखेरि तल माथि यो जताततैको जुन हाम्रो पेन छ यो चाहिँ हाम्रो सम्पूर्ण जान्छ। किन भन्दाखेरि हाम्रो यो ग्लुट मसल्स भनेको के हो त भन्दाखेरि बडीको सबैभन्दा लार्जेस्ट र स्ट्रङ्गेस्ट मसल्स भनेकै हाम्रो यो ग्लुट मसल हो है। अब के भयो त भन्दाखेरि बडीको सबैभन्दा ठुलो पार्टमा चाहिँ हाम्रो कमजोरीको कारण चाहिँ नि यसले वास्तवमा कस्तो भन्दाखेरि बडीको जुन हाम्रो 70% जुन लोड जुन डिस्ट्रिब्युसन छ 70% वास्तवमा हाम्रो यो पार्टले लिनुपर्छ। जुन हामीले अहिले देख्यौँ नि, हेर्दाखेरि त यो केही पनि छैन, तर सबैभन्दा ठुलो मसल्स हाम्रो यो भएको हुनाले बडीको 70% लोड यसले लिन पर्ने हो। तर अब हाम्रो के भइदिन्छ त भन्दाखेरि यसले लिन पर्ने लोड चाहिँ नि हाम्रो अन्त डिस्ट्रिब्युसन हुन गयो। यसले चाहिँ यो चाहिँ हाम्रो यो पार्ट चाहिँ हाम्रो बलियो नभएको हुनाले लोड अन्त डिस्ट्रिब्युसन भएको हुनाले यसले 70% लिन पर्ने ठाउँमा के भयो फर इक्जाम्पल भन्दा यसले 30% लिन थाल्यो भने के भयो, त्यो लोड कहाँ ट्रान्समिट भयो, तल निमा घुँडामा पनि जान्छ, घुँडाले त्यो लोड लिन पर्ने हुन्छ। अब यसले 30% 20% मात्रै लियो भने के हुन्छ भने यसको फेरि माथिपट्टि एब्डोमिन मसल्स माथि पेटतिर त्यतापट्टि ट्रान्समिट हुन जान्छ, त्यसले पनि फेरि आफ्नो लोड लिनुपर्ने हुन्छ होइन। भनेपछि यसरी लोड इम्ब्यालेन्सको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि अनि हामीलाई चाहिँ नि त्यो ठाउँमा जस्तो अब लोवर ब्याक पेन किन भयो त भन्दाखेरि लोवर ब्याकको मसल्सले चाहिँ नि त्यो एक्स्ट्रा लोड धान्न पर्यो, त्यसले गर्दाखेरि हाम्रो लोवर ब्याकमा प्रब्लम हुन थाल्यो, तल घुँडा दुख्न थाल्यो। किन भन्दाखेरि यो ग्लुट मसल्स, यो ग्लुट रिजनले चाहिँ नि हाम्रो राम्रोसँग यो रिजनले हाम्रो राम्रोसँग चाहिँ लोड नलिएको हुनाले यसरी मिड सेन्टर अफ ग्राभिटी होइन, यो रिजनले हाम्रो राम्रोसँग लोड नलिएको हुनाले तल र माथि चाहिँ यसको ट्रान्समिसन हुने भयो है। भनेपछि अब हामीले जता जहाँ दुखे पनि जे भए पनि हाम्रो मूल जरा भनेको के रहेछ त भन्दाखेरि यो ग्लुट मसल्स रहेछ। भनेपछि यसलाई चाहिँ हामीले ट्रेन गर्नु पर्यो होइन, यसलाई चाहिँ हामीले राम्रोसँग चाहिँ नि जागृत गऱ्यौँ, ट्रेन गऱ्यौँ, यसलाई फ्लेक्जिबल बनायौँ, यसलाई स्ट्रङ बनायौँ भने हाम्रो तल र माथि आएको सबै समस्याहरूको हाम्रो समाधान हुनेछ। हाम्रो लोवर ब्याक पेनदेखि लिएर तल नी पेनदेखि लिएर र यो स्पाइन भन्ने कुरा सबै जोडिएको छ। भने चाहिँ हामीले एउटा लोवर ब्याकमा मात्रै हामीले काम गऱ्यौँ भने पनि के हुन्छ भन्दाखेरि यो लोवर ब्याकमा काम गऱ्यौँ भने पनि यो जोडिएको हुनाले यसको चाहिँ नि यो माथिपट्टि ट्रान्समिसन भएर मिड ब्याक, अप्पर ब्याक, माथि सर्भाइकलसम्म सबै हाम्रो चाहिँ नि ट्रिटमेन्ट हुन्छ होइन। र माथि ट्रिटमेन्ट गऱ्यो भने नि तल काम लाग्छ, तल ट्रिटमेन्ट गऱ्यो भने हाम्रो माथिसम्म यसरी ट्रान्समिट हुन्छ। किन भन्दाखेरि हाम्रो सबै यो बडी इन्टरकनेक्टेड भएको हुनाले र मेन हाम्रो सेन्टर अफ ग्राभिटी पोइन्ट पनि त्यही र चाहिँ नि सबैभन्दा लार्जेस्ट र बिगेस्ट स्ट्रङ्गेस्ट मसल्स पनि हाम्रो यो ग्लुट मसल्स भएको हुनाले आज हामी यसमा कसरी काम गर्ने भन्ने बारेमा हेर्छौँ है। अब यो ग्लुट मसल्स पनि के छ त भन्दाखेरि यो पनि चार, यो सबैभन्दा ठुलो मसल्स भएको हुनाले यो चार भागमा डिभाइड गरेको छ। यसमा पनि एउटा म्याक्सिमम छ, ग्लुट म्याक्सिमम छ, ग्लुटेस म्याक्सिमस, ग्लुटेस मिनिमस भन्छ अनि ग्लुटियस मिडियम भन्छ। भनेपछि म्याक्स, मिडियम र माइनस लो भनेपछि यसरी गरी चाहिँ नि के छ, तिनवटा चाहिँ नि यसको पार्टहरू छ। र यसको चाहिँ नि सपोर्टिङ यो पेरिफेर्मिस मसल्स भन्ने चाहिँ यसको यो यिनीहरू चाहिँ सपोर्टिङ मसल्सहरू है। भनेपछि यसमा चाहिँ अब आज हामीले के गर्नु पर्यो, काम गर्नु पर्यो। यसलाई हामीले दह्रो बनायौँ, यसलाई हामीले बलियो बनायो भने हाम्रो नी पेनदेखि लिएर ब्याक पेनदेखि लिएर सम्पूर्ण जति पनि हाम्रो बडीमा आएको जुन त्यो प्रब्लमहरू छ यो चाहिँ हाम्रो सबै चाहिँ नि निवारण हुन्छ है त। र अब यसमा चाहिँ अब हामीले के के गर्न सक्छौँ त भन्दाखेरि यो मसल्सलाई चाहिँ ट्रेन गर्न यसरी जुन अघि पछि जुन हामीले यो जुन मैले भन्छु नि यो टेल बोनलाई इन एन्ड आउट गर्ने हो, यसको चाहिँ नि हामीले प्रपर चाहिँ नि एउटा एक्सर्साइज गर्नु पऱ्यो। यसरी यो हाम्रो यो टेल बोनको एन्टेरियर र पोस्टेरियर टिल्ट कस्तो भने हामी यसरी सिधा बसिरहेको छौँ भने फर इक्जाम्पल यो एरियामा यसरी चाहिँ नि यो बाल्टी छ भने अगाडिपट्टि पानी यसरी चाहिँ नि खनाएको जस्तो सम्झिने, अर्कोचोटि यो पछाडिपट्टि चाहिँ नि यो बाल्टीको पानी पछाडि चाहिँ नि खसेको जस्तो कि अब अगाडिपट्टि जानेलाई एन्टेरियर टिल्ट र पछाडिपट्टि जानेलाई पोस्टेरियर टिल्ट है, हामी यो गर्छौँ अहिले हामी है। अनि त्यसपछि हामी अर्को के गर्छौँ भन्दाखेरि यो एरियालाई ट्रेन गर्ने, यिनीहरू सबै यो त्यो एरियालाई ट्रेन गर्ने यिनीहरू एक्सर्साइजहरू हुन्। यसरी त्यो एरियामा चाहिँ हामीले यसरी चाहिँ यो भित्रबाट चाहिँ नि यसरी यो मसल्सहरू पनि यसरी आएको हुन्छ। र यसमा चाहिँ नि अब सबैभन्दा चाहिँ नि राम्रो चाहिँ हाम्रो के हो भन्दाखेरि सेतुबन्ध सर्वाङ्गासन भनेर भनिन्छ कि यो आसनलाई चाहिँ है। आज हामी ल एउटै यसको चाहिँ नि हामी प्र्याक्टिस गर्छौँ, एउटैमा हामी डिपमा डिटेलमा जान्छौँ है त, एउटैको हामीले कसरी राम्रोसँग गर्ने भन्ने कुरा। अब यसमा पनि के छ भन्दाखेरि मिलाएर गर्न जाने हो भने यो नै रामबाण हुन्छ, यसले राम्रो काम गर्छ। अनि नमिलाइकन अलाइनमेन्ट र एडजस्टमेन्ट चाहिँ हामीले नमिलाइकन गऱ्यौँ भने यसैले नै हामीलाई के गर्छ त भन्दाखेरि राम्रोसँग काम। अब यसमा चाहिँ राम्रो पोज र यो चाहिँ नि नराम्रो पोजहरू चाहिँ देखाइएको हो। र आज हामीले चाहिँ यो गर्दाखेरि कसरी कसरी गर्ने, के गर्ने है त, राम्रो तरिका के हो, त्यसमा चाहिँ आज हामी डिटेलमा कुरा गर्छौँ है त। यो चाहिँ यो सर्भाइकल सम्बन्धी हो। यसै सर्भाइकल हाम्रो नर्मल माथि एक्चुअल एकदम राम्रो चाहिँ नि हाम्रो आकार कस्तो हुनुपर्छ, यसको सेप कस्तो हुनुपर्छ, हाम्रो यो सर्भाइकल रिजनको नेचुरल चाहिँ नि बेन्डिङ कस्तो हुनुपर्छ, यो हरियो भएको नेचुरल बेन्डिङ हो। र अब हाम्रो चाहिँ नि जुन यो फ्रन्ट झुक्ने टेन्डेन्सीले गर्दाखेरि हाम्रो चाहिँ नि यो कस्तो हुँदै जान्छ, यसरी चाहिँ स्टिफनेस भएर यसरी स्ट्रेट हुन जान्छ। अब यो स्ट्रेट हुँदै जानु भनेको यो रिजनमा यसरी चाहिँ नि प्रब्लम स्ट्रेट हुन्छ, यसरी बाङ्गिन थाल्छ भन्ने कुराहरू देखाइएको हो। अब यसमा हामी पछि फ्युचरमा पनि यसरी चर्चा परिचर्चा हामी गर्दै जाउँला है त। ल भनेपछि आज अब हामी के गर्ने भन्दाखेरि, के गर्न खोज्यौँ भन्दाखेरि आज हामीले अब रुटमा जरामा पानी हाल्ने है त। आज हामी रुटमा जरामा पानी हाल्दैछौँ। ल सबैभन्दा पहिला अब यहाँहरूले चाहिँ नि के गरौँ भन्दाखेरि एकचोटि सबैजनाले जुन अघिको जुन सेतु बन्दा जुन आसन जुन हामीले भन्यौँ नि हो, ल एकचोटि यहाँहरूले गरेर देखाउँ त एकचोटि। ल यहाँहरूको कतिको मिल्छ मिल्दैन यसबाट चाहिँ नि अनि एसेसमेन्ट हुन्छ। अनि के हुन्छ भन्दाखेरि जस्तो फर इक्जाम्पल अहिले यहाँहरूले जस्तो ठानिरहनु भएको छ नि यो चाहिँ नि ठिक होला, जुन अघि हामीले फोटोमा त देखिसक्यौँ होइन, हो फोटोमा देखेको आधारमा यो ठिक होला भनेर जुन हामीले गरिन्छ नि हो त्यही कुरालाई अब हामी के गरिन्छ, आफ्नै सेल्फ पर्सेप्सनले त्यसैलाई अब हामी बार बार गरिन्छ। हाम्रो नियमित अब योगको सेसनमा पनि त्यो कुरालाई हामी सधैँ गर्छौँ। हो त्यो गर्दाखेरि उल्टो हामीलाई साइड इफेक्ट के भइरहेको छ, त्यसले गर्दाखेरि हामीलाई ट्रिटमेन्ट गर्नुपर्ने, किन मलाई सधैँ जिउ दुखिरहेको छ, मैले त सधैँ 10 वर्षदेखि मैले त योगा गर्दै आइरहेको छु, तैपनि मलाई कहिले ब्याक पेन हुन्छ कहिले यो हुन्छ भन्ने कुरा चाहिँ हामी सबैबाट सुन्छौँ। त्यो किन भन्दाखेरि जुन अहिले मैले देखाएको छु त्यो साइड इफेक्टको बारेमा यसपछि म त्यो स्लाइड देखाउँछु फेरि, त्यहाँ कहाँनिर हाम्रो प्रब्लम कहाँ हो त भन्ने कुरा चाहिँ नि म देखाउँछु। ल यहाँहरू सबैजनाले एकचोटि त्यो गरेर देखाउँ, अनि त्यसपछि म सबैजनाको के प्रब्लम आयो त एक्चुअली चाहिँ नि कहाँनिर हाम्रो प्रब्लम आयो र त्यो प्रब्लमलाई कसरी एड्रेस गर्ने भन्ने बारेमा चाहिँ म भन्छु है। एकचोटि पहिला मैले आफूले नगरिकन चाहिँ नि यहाँहरूले कसरी गर्नुहुन्छ ल त्यो चाहिँ नि एकचोटि गरौँ है त। अनि त्यसपछि चाहिँ नि हाम्रो प्रब्लम चाहिँ कहाँ आयो, ल ब्रिज पोज है त, इङ्ग्लिसमा यसलाई ब्रिज पोज भनिन्छ, अनि यता हाम्रो संस्कृतमा योगामा सेतु बन्धासन भनेर भनिन्छ है त। ल ब्रिज पोज, ल यहाँहरूलाई कसलाई थाहा छ, थाहा हुनेहरूले चाहिँ नि गरौँ है त। जस्तो अब हाम्रो अब अहिले ल पुष्पाज्यूले गर्नुभयो होइन, तर यसमा चाहिँ त्यो हात हजुरले साइडबाट एकचोटि गर्नु त, हात कसरी राख्नुभयो खुट्टा कसरी राख्नुभयो भन्ने कुरा चाहिँ यसमा हात र खुट्टाको चाहिँ नि मिनिङ हुन्छ। हाम्रो ल शोभाज्यूले पनि एकचोटि गरौँ, हात कसरी राख्नुहुन्छ र खुट्टालाई चाहिँ नि कहाँ राख्नुहुन्छ भनेर है। हात हजुरले माथि राखेर गरिस्यो, त्यो ठिकै छ। पुष्पाज्यूले जे होस् हात त्यसरी त्यहाँसम्म राख्नुभयो है त, त्यो ठिकै छ। हाम्रो जिनाज्यूले उहाँको सबभन्दा राम्रो देखाएको छ, ल गरिसक्यो त अब हजुरले जिनाज्यूले ओ ल हो, ल ल, बेस्ट एकदम। ल, खुट्टालाई अगाडि ल्याउनु भयो, हातनेरि लिएर आउनुभयो, एकदम ल ठिक छ। ल, यो आइडिया लगाउनु भयो हाम्रो एलिनाज्यूले, हातलाई खुट्टालाई ठिकै छ, 90 डिग्री छ खुट्टा यहाँको, ठिक छ। ए ल, जिनाज्यूले एकचोटि फेरि गर्नु त, त्यहाँ एउटा फेरि एउटा अलाइनमेन्ट एउटा एङ्गल एकचोटि हेर्नु पऱ्यो। हाम्रो पुष्पाज्यूको ठिक छ। हो, जुन हजुरले अब जिनाज्यूले यो जुन खुट्टा छ नि, खुट्टा अलिक हल्का अगाडि लैजाउँ त, एङ्गल बनाउनु पऱ्यो, 90 डिग्री चाहिँ बन्नुपर्छ। हाम्रो एलिनाज्यूको एकदम पर्फेक्ट छ, उहाँको 90 डिग्री बनेको छ। त्यो खुट्टालाई हल्का अलिकति लगेर बङ्गाउनु भएन, हल्का अलिकति 90 डिग्री चाहिँ नि सिधा जस्तो चाहिँ नि बनाउनु पऱ्यो है त। हामीले हेर्न पर्ने कुराहरू चाहिँ यस्तै हुन्छ। ल ठिक छ, ल हस्, ल यहाँहरूले शोभाज्यूले पनि जुन गर्नुभयो त्यो एकदम ठिक छ। ल है, लगभग अब यतिलाई हामीले लगभग अब ठिकै मान्न सकिन्छ। तर अब यसमा चाहिँ नि पर्फेक्ट एक्चुअल अलाइनमेन्ट एडजस्टमेन्ट के गर्ने त्यो चाहिँ नि एकचोटि मैले भन्छु। ल, प्रकाशजीको पनि ल ठिक छ होला, 90 डिग्री हुनु पऱ्यो है त हाम्रो खुट्टालाई चाहिँ। मेन हाम्रो चाहिँ नि कुरा चाहिँ त्यहाँ आउँछ। र अब यसले चाहिँ अब यसको माध्यमद्वारा हामीले के गर्न खोजेको भन्दाखेरि यसले सम्पूर्ण यसको नामै सेतुबन्ध सर्वाङ्गासन भनिन्छ। सर्वाङ्गासनको मतलब सम्पूर्ण होल बडीको यसले एक्सर्साइज गराउँछ। त्यही भएर यो एकदम राम्रो। अस्ति नै हाम्रो लास्ट विक पनि कसले सोध्नु, एउटा मात्रै के गर्नु पऱ्यो भने के गर्ने होला एभ्रिडे, एउटा सबैलाई फाइदा हुने के हुन्छ होला भनेर भन्नुभएको थियो कि हो, केही गर्नु भएन, यही मात्रै गऱ्यो भने पनि हाम्रो सम्पूर्ण एक्सर्साइज हुन्छ। त्यो कसरी हुन्छ म देखाउँछु है त। ल, यसैलाई राम्रोसँग कसरी गर्ने र यसको माध्यमद्वारा हामीले जुन त्यो ग्लुट मसल जुन भन्यौँ नि, हो त्यसलाई हामीले कसरी एक्टिभेट गर्ने, कसरी बलियो बनाउनेतिर हामी जान्छौँ है त। ल, पहिला आज हामी यसैको चर्चा गरौँ। ल, यसमा काम गर्नुभन्दा पहिला प्री कुराहरू चाहिँ अब हामीले के गर्ने है त भनेपछि आजको हाम्रो मेन टपिक के रह्यो त भन्दाखेरि यो ग्लुट मसल्सलाई हामीले काम गर्ने है त। ग्लुट मसल्स भनेको यो भयो र सबै किन काम गर्ने भन्दाखेरि हाम्रो मेन जरा रुट चाहिँ हाम्रो यही रहेछ भनेर 70% लोड यसले धान्न पर्ने रहेछ। यो चाहिँ बडीको सबैभन्दा लार्जेस्ट मसल्स भएको हुनाले यसमै काम गर्नु पर्यो है त। लार्जेस्ट भएपछि त्यो स्ट्रङ्गेस्ट पनि हुनु पर्यो। त्यो स्ट्रङ्गेस्ट भएन भने त्यसको के हुने भयो, इफेक्ट माथि जाने भयो, तल जाने भयो है त। भनेपछि यसले लोड धान्न सकेन भने त्यसको लोड हाम्रो कहाँ जाने भयो, ह्यामस्ट्रिङमा जाने भयो। त्यही भएर जस्तो हामी यसरी निहुरिँदाखेरि जस्तो फरवर्ड बेन्डिङ हामीले जुन हामी गर्छौँ, यसरी फरवर्ड बेन्डिङ गर्दाखेरि जुन तलपट्टि हामीले चाहिँ हात छुन नसक्ने किन हुन्छ त भन्दाखेरि यो ह्यामस्ट्रिङ भने चाहिँ यो मसल्स हाम्रो कमजोर भयो र यो चाहिँ नि हामीले लोड राम्रो प्रपर डिस्ट्रिब्युसन भएन भने यसले हामीलाई अड्काइदिन्छ। यसरी तल निहुरिँदाखेरि यसले हामीलाई अड्काइदिन्छ अनि हामी तलसम्म हात छुन सक्दैनौँ होइन। त्यो पनि के को कारणले गर्दा भयो भन्दा सबै यो चाहिँ नि ग्लुट मसल्सको कारणले गर्दाखेरि भयो। अब यसलाई चाहिँ आज हामी ट्रेन गरौँ है त। ल, यसलाई ट्रेन गर्नलाई सबैभन्दा पहिला चाहिँ के गर्ने भन्दाखेरि यसलाई एक्टिभेट गर्नु पऱ्यो। हामीले यसरी बसौँ, यसलाई हामीले एक्टिभेट गर्ने अनि यसलाई हामीले लुज गर्ने सबैभन्दा पहिला है त। अनि बल्ल अनि हामी राम्रोसँग काम गर्न सक्छौँ। ल, सबैभन्दा चाहिँ अब हाम्रो चाहिँ नि के रहेछ त भन्दाखेरि बडीको मेन मसल्स त्यही भएको हुनाले यसलाई यसरी गर्ने, यहाँ बस्ने, यसरी बसेर अगाडि पछाडि क्याटवाक गर्ने है त। अब यो गर्दा फिल गर्नु, डाइरेक्ट हाम्रो कहाँ टच गरिरहेको छ, डाइरेक्ट अहिले हाम्रो कहाँ काम भइरहेको छ, ठ्याक्कै त्यही ग्लुट मसल्समा काम भइरहेको छ यसरी हिँड्दाखेरि है त। अब के भयो त भन्दाखेरि यसलाई हामीले के गर्यौँ, अहिले ट्रेन गर्दैछौँ। त्यहाँ भएको जति पनि जुन साह्रोपन जुन छ, त्यो टाइट भएर जुन बसेको छ, त्यसलाई चाहिँ अब हामी खुकुलो बनाउँदैछौँ है त। ल, यसरी चाहिँ अगाडि जाउँ, पछाडि जाउँ। यो अहिले हामीले केमा काम गर्दैछौँ, रुटमा, जरामा है त। बडीको सबैभन्दा स्ट्रङ्गेस्ट र लार्जेस्ट मसल्स हाम्रो ग्लुट भएको हुनाले यसको महत्त्व हामीले बुझ्यौँ, किन यसमा काम गर्ने भन्ने कुरा हामीले महत्त्व बुझ्यौँ। अब हामी यसमा काम गर्दैछौँ है त। ल, यसरी चाहिँ हामीले अगाडि पछाडि जाँदाखेरि नै हामीलाई त्यो रिजनमा राहत अनुभव भइसक्यो। ल है, अब यसरी हामीले गऱ्यौँ एउटा। अब यसपछि हामी के गर्छौँ भन्दाखेरि ब्याकलाई चाहिँ रोल गर्छौँ है त। ब्याकलाई रोल गर्दा पनि हामीले ठ्याक्कै यसरी आउँदाखेरि यसैको आधारमा हामी ग्लुट मसल्सकै आधारमा यसरी हामीले टेकेर बस्नु पर्यो। यसरी रोल गर्दा के भन्दाखेरि ओभरअल अहिले हामीले त्यो रिजनलाई फ्लेक्जिबल बनाउँदैछौँ। किन भन्दा यसपछि हामी जुन ब्रिज पोजमा जानु छ, ब्रिज पोजमा जाँदाखेरि सबै यही पार्टहरूले हाम्रो काम गर्ने भएको हुनाले अहिले यसलाई हामी काम गर्दैछौँ त्यो माथि है त। त्यो गर्नुभन्दा पहिला काम गर्दैछौँ।
त्यसपछि अनि यहाँहरूलाई बिफोर एन्ड आफ्टर थाहा हुन्छ। अघि हामीले बिफोर गरिसक्यौँ, मैले कस्तो स्थितिले गरेँ अघि न, अब आफ्टर यो सबै गरिसकेपछि चाहिँ नि त्यसमा कतिको पर्फेक्सन आउँछ त्यो पनि हामी हेर्छौँ। ल, यसरी हामी अगाडि पछाडि ब्याक रोल हामीले गऱ्यौँ, सम्पूर्ण ब्याकलाई राहत है त। अब हामी के गर्छौँ, यसै गरी नै बसेर मर्कटासन है। अब यो तलपट्टिको जुन यो खुट्टालाई चाहिँ यसरी लेफ्ट अनि राइट, अनि यो हेडलाई चाहिँ अपोजिट डाइरेक्सनमा, खुट्टा लेफ्ट गएको छ भने टाउको राइट, यसरी left right left right left right. अब यसो गर्दा पनि अहिले हाम्रो के भइरहेको छ भन्दाखेरि सेन्टर अफ अट्र्याक्सन के भइरहेको छ भन्दा त्यही ग्लुट मसल, यही ग्लुट मसल्सलाई नै हामीले यसरी लेफ्ट गरिरहेछौँ, राइट गरिरहेको छौँ है त। ठ्याक्कै हाम्रो यसको इफेक्ट कहाँ परिरहेको छ अहिले याद गर्दाखेरि ठ्याक्कै हाम्रो त्यो ग्लुट मसल्स नै हाम्रो चलायमान भइरहेको छ है त। यो कुरा हामीले हेरौँ, यसरी left right left right left right left right, मजाले चाहिँ के गर्यौँ भन्दाखेरि त्यो रिजनलाई हामीले एक्टिभेट गरिरहेको छौँ है त। ग्लुट मसल्स रिजनलाई चाहिँ हामीले एक्टिभेट गरिरहेको छौँ। हस्, ल अब हामी आउँ बल्ल चाहिँ नि त्यही अहिले भनेको सेतु बन्धासनमा अब हामी आउँ है त। अब हामी आउँदा पनि फेरि पनि हामी के गर्छौँ भन्दाखेरि त्यो रिजनमा हामी माइन्डले फोकस गर्छौँ। सबैभन्दा पहिला हामी माइन्डले काम गर्छौँ, माइन्ड ओभर the body. अब अघि पछि हामीले गर्दाखेरि के हुन्छ भने जहिले पनि फिजिकल एक्सर्साइज मात्रै गरिन्छ, तर हामीले माइन्डलाई चाहिँ लगेको हुँदैनौँ। सबैभन्दा ठुलो चाहिँ हाम्रो पावर चाहिँ केमा छ त भन्दाखेरि विचारमा, माइन्डमा होइन, माइन्डमा विचारमा हाम्रो पावर भएको हुनाले चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि माइन्डलाई हामीले यो रिजनमा लगेर राख्दैछौँ। किन भन्दा हामीले बुझ्यौँ सम्पूर्ण हाम्रो ब्याक पेनको, lower back pain, knee pain होइन, सम्पूर्ण हाम्रो बडीको दुखाइमा केले काम गर्दो रहेछ भन्दाखेरि यसले ग्लुट मसल्सले है। सुरुमा हामीले त्यो पावर पोइन्टबाट त्यो थाहा पाएपछि अब हामी के गर्ने, यसरी बस्ने है, यसरी बसौँ। अनि यो रिजनमा चाहिँ हामीले यो हात लैजाउँ, हात लाने। अब माइन्डले के गर्ने भन्दाखेरि यो ग्लुट मसल्सलाई चाहिँ नि कन्ट्र्याक्सन र एक्सपान्सन, खुम्चाउने छोडिदिने, खुम्चाउने छोडिदिने, यसो यसो खुम्चाउने छोडिदिने है त। हातले लगेपछि हातले चाहिँ त्यहाँ खुम्चाएको छोडेको थाहा हुन्छ। ठ्याक्कै चाहिँ यसरी चाहिँ यहाँ रिजनमा ग्लुट मसल्सलाई अलिकति चाहिँ नि टाइट गर्ने अनि छोडिदिने, यसो टाइट कम्प्रेस गरिदिने, छोडिदिने है त। ल ठ्याक्क हामी के गरौँ अहिले ग्लुट मसल्समा मात्रै open close open close open close, माइन्डले है त, माइन्ड ओभर the matter गर्दैछौँ है त। हामीले चाहिँ अहिले यो फिजिकल हामीले गरिरहेको छैनौँ कि माइन्ड चाहिँ नि हामीले त्यो ठाउँमा लगेर ग्लुट मसल्समा चाहिँ हामीले के गरिरहेछौँ, कन्ट्र्याक्सन र एक्सपान्सन गरिरहेछौँ है त। ल गरौँ। अनि हाम्रो कमलजीले पनि गरौँ त, गर्ने होइन, त्यसो गरौँ गरौँ ल। यसलाई त हामीले छोड्नै भएन, यो अपर्च्युनिटी पाएको छौँ बल्ल हामीले त्यो ठाउँमा माइन्डलाई जाने, त्यो ठाउँमा हामीले काम गर्ने होइन। ल हाम्रो सबिन थपलियाज्यूले पनि गरिरहनु भयो होला भन्ने आश गर्दैछौँ हामीले। Welcome है सबिनज्यू, यहाँलाई हार्दिक स्वागत छ।
असिमजी, thank you so much.
ल यसरी बिहान ठ्याक्क सम्झेर आज आउनुभयो।
है
ल हस् हस्, ल गर्दै गरौँ।
हस्।
यहाँको अलिकति सुरुमा त्यो पावर पोइन्ट प्रेजेन्टेसन चाहिँ छुटेको, हामीले आज के गर्दैछौँ भने यसको हुन त रेकर्ड गरेको छौँ, पछि त्यो यसो हेर्नु होला होइन। आज हाम्रो यो उद्देश्य के हो यो गर्नुको पछाडि भन्ने कुरा है त। पहिला चाहिँ हामीले के लग्यौँ, माइन्डले चाहिँ नि त्यो रिजनलाई चाहिँ नि कन्ट्र्याक्सन र एक्सपान्सन गर्दैछौँ है त। यसको मतलब चाहिँ अब म त्यो रिजनमा काम गर्दैछु, त्यो रिजनलाई चाहिँ मैले एक्टिभेट गर्नु पर्यो भन्ने कुराको चाहिँ हामीले जनाउ दिएको बडीलाई है। अनि यस्तो गरिसकेपछि के भयो त भन्दा त्यो भित्रैबाट त्यो हाम्रो मसल्स मात्रै छैन कि त्यहाँ नसाहरू छ, सपोर्टिङ एकदम सानसानो मसल्सहरू छ, टिस्युहरू छ, इच एन्ड एभ्री सेल्सहरू छ, त्यो सबैलाई चाहिँ यसले चाहिँ के गरिदिन्छ भन्दा यो माइन्ड ओभर the म्याटरले एक्टिभेट गरिदिन्छ कि है त। भनेपछि हामीले सबैभन्दा बलियो बनाउनु पर्ने रिजन त्यही भएको हुनाले त्यसलाई चाहिँ अहिले हामीले के गर्छौँ त, गरिरहेको छौँ। जरामा अहिले हामीले पानी हालिरहेको छौँ। त्यहाँ हेर्दाखेरि यो सानो देखिन्छ, यो के नै गरिरहेको होला र ठुल्ठुलो यता तलमाथि यता उता झाप्प झुप्प गर्नु भनेको मैले केही गरेँ भने जस्तो हुन्छ। तर के हुन्छ भन्दा जहिले पनि पावर केमा हुन्छ, सूक्ष्म चिजमा बढी पावर हुन्छ स्थूलमा भन्दा। चाहिँ अहिले हामीले के गरिरहेको छौँ, त्यो सूक्ष्मताको प्रयोग गरिरहेको छौँ है त। ल त्यसरी हामीले सोच्यौँ है, यो रिजनलाई, ग्लुट रिजनलाई चाहिँ अब हामीले एक्टिभेट गऱ्यौँ है। अब बिस्तारै अब बिस्तारै अब हामी के गर्छौँ भन्दाखेरि अब यसको अलाइनमेन्ट चाहिँ के भन्दाखेरि यसरी जुन यो खुट्टालाई चाहिँ यसरी चाहिँ लिएर आउने, अलि अगाडि लिएर आउने, अनि जुन यो हात छ हातले चाहिँ ठ्याक्क तल चाहिँ नि टच होस् त्यहाँसम्म चाहिँ हामीले लिएर आउने, अनि 90 डिग्री, अनि यसरी सास लिँदै माथि, सास छोड्दै तल, breathe in breathe out, breathe in breathe out है त। अब यसो गर्दै जाँदाखेरि के भयो त भन्दाखेरि त्यो रिजनमा हामीले काम गरिरहेको छौँ, ग्लुट रिजनमा है त। ल ब्रिथ इन गर्दा माथि, ब्रिथ आउट गर्दा तल जाउँ। अहिले चाहिँ हल्काबाट यो सफ्ट स्टार्ट है। हात यो जुन यो हात छ यो हातले ठ्याक्कै यसरी चाहिँ नि घुँडाको ब्याकमा यहाँनिर टच होस्, अनि यो यसरी 90 डिग्री हुनु पर्यो। अब यसरी यता लानु भएन, अब रङ पोस्चर त्यो यसरी गर्नु भएन, यो के भयो अलि अगाडि फैलियो है त। यो हातले चाहिँ नि टच भएको छैन, यो यसरी अलि अगाडि लग्यौँ हामीले खुट्टालाई। अब यो रङ भयो हो, यसले के गर्यो, हामीले सधैँ यसरी गर्न थाल्यो भने यसले सबै यो ब्याकमा प्रब्लम लिएर आउने, वेट राम्रोसँग डिस्ट्रिब्युसन नहुने हुन्छ। साइड इफेक्ट भनेको चाहिँ यही नै हो है त। यसरी चाहिँ अब हामीले सधैँ यसरी गर्न थाल्यो भने हाम्रो वेट डिस्ट्रिब्युसन भएन, यो जुन ग्लुटले जुन वेट लिनुपर्ने त्यसले लिएन, अनि यो ब्याकमा चाहिँ हाम्रो एक्स्ट्रा प्रेसर पर्यो है त, यो अलाइनमेन्ट नभएको हुनाले है, अलाइनमेन्ट मिलेन हामीले अहिले यसरी गर्दाखेरि है। अब यो अलाइनमेन्ट नमिलेपछि के हो त अरे एडजस्टमेन्ट के गर्नु पर्यो भन्दाखेरि यो खुट्टालाई यसरी अगाडि 90 डिग्री, ताकि यो हातले चाहिँ नि हल्का चाहिँ नि जस्ट यो फिङ्गरले त्यहाँनिर टच होस् कुर्कुच्चामा है त। यो टच मात्रै भएपछि के भयो त भन्दाखेरि म 90 डिग्रीमा छु भन्ने ढुक्क भयो। त्यसपछि अब हामीले up and down, up breathe in down breathe out, up breathe in down breathe out, up breathe in down breathe out है त, अप डाउन अप डाउन है। यसरी चाहिँ हामी गर्ने। अब हामी के गर्ने भन्दाखेरि यसैमा चाहिँ अब यो चाहिँ हामीले नर्मल माइन्डलाई चाहिँ नि फ्री। अब यसमा के गर्ने भन्दा जुन यो ग्लुट रिजन छ, अब यो बलियो बनाउनलाई चाहिँ के गर्ने, त्यो रिजनमा एक्चुअल काम गर्नलाई चाहिँ के गर्ने भन्दाखेरि अब पहिला हामीले त्यसलाई खुम्चाउने, कन्ट्र्याक्ट गर्ने, ग्लुट रिजनलाई चाहिँ पुरै कस्ने, पुरै कन्ट्र्याक्ट गर्ने, अनि अप अनि डाउन जाँदा छोडिदिने, माथि जाँदाखेरि पुरै त्यसलाई चाहिँ नि पुरै बाँध्ने, पुरै कस्ने, टाइट गराउने, त्यो रिजनलाई ग्लुट रिजनलाई पुरै टाइट गर्दै माथि लाने, त्यसपछि रिल्याक्स तल छोडिदिने है त। ल त्यसरी चाहिँ यहाँहरूले गरौँ। अब यसमा चाहिँ के छ त भन्दाखेरि यसले ओभरअल जुन हाम्रो यो रिप्रोडक्टिभ रिजन जुन त्यो रिजनमा आउने जति पनि समस्याहरू छ त्यसलाई चाहिँ यसले राम्रोसँग निराकरण गर्छ। अनि स्पेसल्ली यो लेडिजहरूको लागि एकदमै चाहिँ नि यो वरदान छ, किन भन्दा यो मन्थली जुन हाम्रो साइकलहरू हुने भएको हुनाले त्यो सबै बिग्रिँदै जान्छ। अनि आजकल पिसिओडी, पिसिओएस अनि हर्मोनल इस्युहरू जति पनि आएको छ त्यो सबै कुराहरूलाई चाहिँ यसले राम्रोसँग चाहिँ एड्रेस गर्छ। यसले त्यो रिजनमा काम गर्ने भएको हुनाले यसले एड्रेस गर्छ। अनि प्लस लोवर ब्याक पेन, हामी सबैजना मान्छेलाई जीवनको कुनै न कुनै कालमा लोवर ब्याक पेन भइ नै रहेको हुन्छ, त्यसलाई यसले एड्रेस गर्छ, लोवर ब्याक पेन हाम्रो हटाउँछ। अनि त्यसपछि चाहिँ अब सबै अब यसले लेग रिजनमा काम गरेको छ, पेटमा काम गरेको छ होइन, थाइमा, अप्पर बडी। अब यो बिस्तारै अब यसलाई हामी बढाउँदै जाने, यसले माथि घाँटीसम्म यसको थाइरोइड रिजनसम्म चाहिँ यसको के हुन्छ त भन्दाखेरि असर हुन्छ है त। अहिले चाहिँ हामीले यति गऱ्यौँ। अब यसपछि अब यसको चाहिँ नि बिस्तारै बिस्तारै बढ्दै जान्छ यसको स्ट्राटेजीहरू, त्यो अनुसार हामी सबैलाई सबै रिजनमा यसको फाइदा हुँदै जान्छ। अहिलेको हाम्रो स्ट्राटेजी के भयो, ग्लुटलाई चाहिँ एकदमै कसेर टाइट गरेर चाहिँ यसरी माथि लाने, तल ल्याउने, ग्लुटलाई मात्रै माथि टाइट गरेर माथि लाने, तल ल्याउने, टाइट गरेर माथि लाने, ग्लुटलाई मात्रै तल ल्याउने भयो है। अब एकैछिन यसमा चाहिँ हामी रेस्ट गरौँ। रेस्ट गर्दा चाहिँ के भने अस्ति नै हामीले भने जस्तै ब्याकलाई अब यसरी खुट्टालाई माथि 90 डिग्री, तल यो ढाड पुरै यसरी फ्ल्याट होस्, हात एकैछिन यसरी माथि, लामो गहिरो श्वास, breathe in, breathe out, breathe in, breathe out. अब यसमा अर्को चरण है त। अब यो जुन चरण चरण जसरी थपिएको छ लास्टमा अब यहाँहरूले एभ्रिडेको युजमा गर्दै यसको जुन म्याक्सिमम चरणमा गएर गऱ्यो भने म्याक्सिमम यसबाट बेनिफिट लिन सकिन्छ है त। अब यसपछिको चरण के भन्दा अघि हामीले यो ग्लुटलाई मात्रै टाइट गऱ्यौँ भने अब के गर्ने, पेटलाई पनि टाइट गर्ने। अब है पेटको चाहिँ के गर्ने, पहिला सास पुरै मुखबाट फु गरेर पुरै सास बाहिर फाल्ने, पेटलाई पुरै भित्र खिच्ने, पेट पनि टाइट होस्, यो ग्लुटलाई पनि टाइट गर्ने अनि यसरी चाहिँ नि माथि जाने, यसरी चाहिँ माथि जाने, माथि गएर अब एकैछिन बस्ने। त्यहाँ पेट पनि एकदम टाइट छ, पेट पुरै खाली छ, ग्लुटलाई पनि हामीले कन्ट्र्याक्सन गरेको छौँ, त्यसरी बस्ने। अब यसमा अझै अब पहिलादेखि नै हाम्रो योगा गर्दै आउनुभएको छ, उहाँहरूले चाहिँ के गर्ने भन्दाखेरि अझ मूलबन्ध पनि लगाउने, अझ यसैमा मूलबन्ध पनि लगाउने, तलको जुन एनस रिजन जुन छ त्यसलाई पनि टाइट गर्ने, मूलबन्ध लगाउने, त्यसपछि तलको चाहिँ नि पेटलाई टाइट गर्ने, उड्यान बन्ध पनि लगाउने, पछि यसपछि पछि स्टेप आउँछ जालन्धर बन्ध पनि पछि आउँछ। अहिले चाहिँ हामी उड्यान बन्ध र के लगाएको छौँ, मूलबन्ध, त्यो पनि लगाउने, पेटलाई पुरै टाइट गर्ने, ग्लुट मसल्सलाई पनि टाइट गर्ने, अनि माथि जाने, एकैछिन बस्ने, फेरि पुरै रिलिज गरिदिने है त। ल, पहिला सम्पूर्ण सास मुखबाट सास बाहिर फाल्ने, अनि पेटलाई पुरै टाइट, अनि ग्लुट मसल्सलाई पुरै टाइट, अनि माथि कतिसम्म माथि जान सकिन्छ त्यति माथि गएर एकैछिन त्यहाँ होल्ड गर्ने, त्यो एरियामा पुरै कन्ट्र्याक्सन। यो गरेपछि के भयो भन्दाखेरि यसले यो ग्लुट मसल्स भनेको ग्राभिटीको अगेन्स्टमा चाहिँ नि काम गर्ने हाम्रो मसल्स भनेको यही मात्रै हो, यही नै हो। भनेपछि यसलाई चाहिँ अहिले हामीले के गरिरहेको छौँ भन्दाखेरि ग्राभिटीको अगेन्स्टमा काम गरिरहेको छौँ है। त्यसरी माथि लगेर रोकेर राख्नु भनेको के भयो भन्दाखेरि ग्राभिटीको अगेन्स्टमा हामीले काम गरेको। जहिले जति जति हामी ग्राभिटीको अगेन्स्टमा काम गर्छौँ त्यति त्यति चाहिँ हाम्रो त्यो रिजन के हुन्छ त भन्दाखेरि बलियो हुँदै जान्छ है त। भनेपछि एकैछिन चाहिँ नि त्यो माथि जाने, एकैछिन चाहिँ अनि फेरि तल आउने है त। अब यो चाहिँ नि मेन हाम्रो बडीको चिफ मेन हाम्रो एन्टी ग्राभिटी मसल्स भनेकै यही ग्लुट मसल्स हो। अब यो एकदमै राम्रो भयो भने जसरी हामीलाई चाहिँ नि भर्याङ चढ्न चाहिँ नि अप्ठ्यारो हुँदै जान्छ पछि पछि, त्यो भर्याङ चढ्नको लागि हेल्प गर्ने यसैले नै हो। यसैको सहायतामा हामी माथि उक्लिन्छौँ, यसैको सहायतामा हामी तल ओर्लिन्छौँ है त। भनेपछि चाहिँ नि यो मसल्स भनेको सबैभन्दा चाहिँ नि पावरफुल एक हाम्रो बडीको भएको हुनाले रुटमा अहिले हामी के गर्दैछौँ, काम गर्दैछौँ है त। भनेपछि यसलाई हामीले बलियो र सबल बनायो भने बडीको अरू सबै समस्याहरू चाहिँ हाम्रो फिक्स हुन्छ है त। भनेपछि अब अहिले यसरी माथि जाँदा फिल गरौँ कि त्यो एरियामा कति टाइटनेस भइरहेको छ, त्यो एरिया कति बलियो भइरहेको छ आफै फिल गरौँ। अनि त्यसपछि सकेपछि फेरि रिलिज है त। ल, यसरी अलाइनमेन्ट चाहिँ मिलाउनु पर्यो, ठ्याक्कै यसरी 90 डिग्री होस्, यो हातको औँलाले चाहिँ ठ्याक्कै यो तल घुँडामा चाहिँ टच होस्, त्यतिसम्मको हामी अलाइनमेन्टमा आउनु पर्यो। त्यसपछि सम्पूर्ण सास बाहिर फाल्ने अनि पेटलाई खुम्चाउँदै तलको यो ग्लुट मसल्सलाई पनि बटक्स रिजनलाई पनि पुरै टाइट गर्दै माथि गएर एकैछिन बस्ने। एन्टी ग्राभिटी पोज है त। एन्टी ग्राभिटी भनेकै बलियो बनाउने है त। ल ठिक छ, हस्। अब फेरि रेस्ट गरौँ एकैछिन, फेरि अघिको जस्तै गरी खुट्टालाई माथि, हातलाई फेरि यसरी माथि, लामो गयो श्वास, डिप इनहेल डिप एक्सहेल। आज हामीले चाहिँ एउटै आसनलाई मात्रै राम्रोसँग एकदम डिटेलमा डिपमा चाहिँ हामीले हेरिरहेको छौँ है त। एउटै हामीले धेरै कुराहरू के पनि गरेको छैन आज, जस्ट एउटा मात्रै चिज गरेको छौँ, तर त्यसैलाई हामीले चाहिँ नि डिप लेभलमा गर्दैछौँ है त। अब अर्को चाहिँ के गर्ने भन्दाखेरि अब यसपछिको ऊ भनेको चाहिँ यो जुन हात छ तलबाट हातले यसरी चाहिँ नि सपोर्ट दिने, यसरी चाहिँ माथि गएर एकैछिन बस्ने, तलबाट एकछिन सपोर्ट दिने, माथि जाने। तर जुन सास फाल्ने जुन त्यो कुराहरू छ त्यो चाहिँ नि गरे, त्यो चाहिँ गर्ने, सम्पूर्ण सासलाई बाहिर फाल्ने, पेटलाई अघिको जस्तै एम्टी बनाउने, अनि त्यसपछि यो हातको सपोर्टले एकैछिन यसरी माथि गएर बस्ने, खुट्टालाई पनि तलबाट अलिकति यसरी चाहिँ नि औँलाले मात्रै टेक्ने। यो गर्दा चाहिँ के गरेको भन्दा बेन्डिङ, हाम्रो चाहिँ जुन यो ब्याक बेन्डिङ जुन छ त्यसलाई चाहिँ हामीले बढाएको, यसरी चाहिँ अलि बढी चाहिँ यसरी बेन्ड दिएर बस्ने। यसले के गर्छ भन्दाखेरि पुरै त्यो रिजनमा यसले आनन्द खुकुलो बनाउँछ, रिल्याक्स गराउँछ, टाइट भएर बसेको मसल्सहरूलाई पनि यसले मिलाउँछ। एकैछिन यसरी, अब फेरि एकैछिन अब रिलिज गरिदिउँ, तल छोडिदिउँ। अनि अहिलेको जस्तै खुट्टा यसरी माथि राखेर रेस्ट गरौँ। अघि नै जुन त्यो ब्याक माथि गएको थियो, अब त्यो त्यही उसलाई चाहिँ हामीले के गर्यौँ, फेरि फ्ल्याट गऱ्यौँ है। त्यसको चाहिँ नि अपोजिट गरिरहेको छौँ। अहिले हामीले माथि कर्भ बनाएको थियौँ भने त्यसलाई राम्रोसँग तल लगेर फ्ल्याट गरिदियौँ। तल चाहिँ यसरी चाहिँ नि थिचेर रेस्ट, होइन। रेस्ट पुगिसकेपछि फेरि पनि आउँ, सास पुरै छोड्ने, पेटलाई पुरै भित्र खुम्चाउने, अघि भनेको जस्तो पनि जे जे गर्न सकिन्छ त्यो सबै गर्ने, बटक्सलाई खुम्चाउने, पेटलाई खुम्चाउने, त्यो गर्न सक्नेले त्यो गर्ने, होइन म जस्ट नर्मल यत्तिकै गर्छु भने पनि प्र्याक्टिसको लागि यसरी चाहिँ हात मात्रै माथि राखेर पनि यसरी पनि बस्न सकियो। यसको पनि छुट्टै।
यति बेला चाहिँ बन्द नलगाउने हजुर?
के हजुर?
यति बेला चाहिँ बन्द नलगाउने हजुर?
ए यस्तो हजुर, अब यत्तिकै सबैजनाले यो गरिरह हुँदैन, हजुरहरूले चाहिँ लगाउने हो, बन्द पनि लगाउने, त्यो खुम्चाउने सबै गर्ने हजुरले चाहिँ होइन। तर इन जेनरल जो नयाँ हुनुहुन्छ, जसले यसको प्र्याक्टिस गर्नुभएको छैन, उहाँहरूले जस्ट हातले मात्रै माथि लगेर बेन्डिङ गर्ने। यो चाहिँ अब पार्ट पार्टमा यहाँ हजुरले त मूल बन्द अब अझै माथिसम्म जाँदाखेरि जालन्धर बन्द, उड्यान बन्द सबै लगाउने, माथि घाँटीसम्मै पुऱ्याउने, घाँटी पनि टाइट गराउने हजुरले। जुन अब यसले के छ भने घाँटीसम्म जाँदाखेरि के चिनले थिचिरहेको छ, थाइरोइडसम्म चाहिँ यसले काम गर्यो कि।
हजुर।
हाम्रो यहाँ कमलजीले गरिरहनु भएको छ, उहाँको ठ्याक्कै चाहिँ नि घाँटी रिजन थाइरोइडसम्म चाहिँ यसले गरिरहेको छ। हजुर, यहाँले हो त्यसरी मजाले चाहिँ नि बेन्डिङ गर्ने। हाम्रो पुष्पाज्यूले पनि हो जुन गरिरहनु भएको छ, अब यसले माथि थाइरोइडसम्म गरिरहेको छ। तलको चाहिँ नि औँलाले मात्रै टेक्ने, अझ बढी कतिसम्म माथि जान सकिन्छ, औँलाको मात्रै भरमा टेकेर चाहिँ नि माथि जाने। अब हाम्रो जेनज्यूहरूले चाहिँ गर्दा चाहिँ के छ भने जस्ट त्यो सास पुरै बाहिर फालेर त्यस्तो चाहिँ नि गर्न सकिने नगर्ने, जस्ट माथि जाने, हातले चाहिँ नि को सपोर्टमा एकैछिन माथि गएर बसिरहने है त। ल त्यसरी चाहिँ नि गरौँ है त। अनि एकैछिन अब हामी बस्ने, त्यसपछि भइसकेपछि चाहिँ नि फेरि तल त्यसलाई राख्ने, अनि फेरि हामी 90 डिग्रीमा ब्याकलाई पुरै फ्ल्याट गरेर एकैछिन फेरि त्यसमा रेस्ट। अब अहिले हामीले गर्न खोजेको के हो त भन्दाखेरि ग्लुट मसल्सलाई, सबैभन्दा लार्जेस्ट वर्किङ मसल्सलाई चाहिँ अब हामी ट्रेन गर्दैछौँ, त्यसलाई हामी बलियो बनाउँदैछौँ। साथसाथै यो सेतुबन्ध सर्वाङ्गासन भनेको चाहिँ अब हामीले देख्यौँ यसरी माथिसम्म यसरी जाँदाखेरि ब्याकमा काम गऱ्यौँ, अगाडिको मा काम भइरहेको छ, माथि घाँटीसम्म पुरै थाइरोइडसम्म काम भइरहेको छ, टाउकोमा हेडमा चाहिँ यसरी बस्दाखेरि यो हार्ट चाहिँ हाम्रो के गर्यो त भन्दाखेरि हार्ट माथि भयो होइन, भनेपछि हायर पोटेन्सियलबाट लोवर पोटेन्सियलमा हाम्रो ब्लडको सर्कुलेसन हुने भएपछि हाम्रो टाउकोमा समेत हेड रिजनमा पनि राम्रोसँग ब्लडको सर्कुलेसन भयो भनेपछि हेड टु टो नै काम गरिरहेको छ यसले है त। ल ल फेरि पनि एकचोटि यो लास्ट राउन्ड गरौँ। माथि घाँटीसम्मै दबाब दिउँ पुरै। हामी माथि आउँदाखेरि तलको जुन हाम्रो चिन चाहिँ नि चिनले टच गरोस् छातीमा। त्यो गरेपछि के भयो त भन्दाखेरि हाम्रो जालन्धर बन्द पनि भयो। अनि तल हामीले सक्नेले सबै पेट पनि हामीले टाइट गर्ने, तलको ग्लुटलाई पनि हामीले टाइट गर्ने, सम्पूर्ण पार्टलाई टाइट गर्ने, सास पुरै बाहिर फालेर एकैछिन यसरी चाहिँ हामी बस्यौँ यसले। अनि त्यसपछि अब हल्का रिलिज गरिदिने, सम्पूर्ण बडीको एक्सर्साइज है त। यसलाई चाहिँ के भनिन्छ? आइसोटोनिक। साइन्सको भाषामा एउटै पोजिसनमा रहँदा पनि आइसोटोनिक एक्सर्साइज भनिन्छ। त्यहाँ मसल्सहरूले, बडीको सम्पूर्ण अर्ग्यानहरूले चाहिँ त्यहाँ यो डिफिकल्ट मोमेन्ट भएको हुनाले त्यहाँ चाहिँ नि एक्स्ट्रा कामहरू गरिरहेको हुन्छ। भित्रबाट हाम्रो सेलुलर लेभलमा एक्स्ट्रा सर्भिसिङहरू भइरहेको हुन्छ बडीलाई है त। ल अब एकैछिन फेरि रेस्ट। मूलभूत अब थाहा भयो। अब हामी रिकभरी मोडमा जान्छौँ है त। अब हामीले यो गऱ्यौँ, अब यसलाई चाहिँ अब हामी रिकभरी मोडमा जान्छौँ। रिकभरी मोड भनेको के गर्ने? यसलाई फेरि तलमाथि है त। यसरी अब हामी ब्याक रोलिङ रिकभरी मोड, सुरुमा अघि हामीले जे गरेको थियौँ त्यसलाई अब हामी उल्टाबाट गर्छौँ। सुरुमा हामीले के गर्यौँ, बसेर क्याटवाक गऱ्यौँ, त्यसपछि यो गऱ्यौँ, अनि हामीले चाहिँ नि मर्कटासन गऱ्यौँ होइन। हो, त्यही कुरालाई चाहिँ अब हामी फेरि रिपिट गर्छौँ। हामीले यसबाट सुरु गऱ्यौँ, अब हामी मर्कटासन गरौँ, बेन्ड गऱ्यौँ यसरी लेफ्ट राइट लेफ्ट राइट, यसरी खुट्टालाई लेफ्ट राइट, टाउकोलाई opposite direction, left right left right left right. हस्, अब हामी उठौँ भने मतलब बसौँ फेरि अहिलेको जस्तै सिटेड क्याटवाक, फेरि यसरी चाहिँ पछाडि अगाडि। यो चाहिँ हाम्रो रिकभरी। किन भन्दा यो गर्न किन जरुरी छ भन्दाखेरि अघि हामीले गर्दाखेरि कता कहाँ के कुराहरू मिलिरहेको हुँदैन, टाइट गर्दा पनि कुनै एउटा पार्ट अलिक बढी टाइट होला, एउटा पार्ट लुज होला होइन, त्यो सबै चाहिँ नि बडी हाम्रो त्यो नि ब्यालेन्सले हामीले गरिएको हुँदैन। त्यसरी त्यत्तिकै छोडिदिँदा पनि के हुन्छ भन्दाखेरि हामीलाई फेरि समस्या आउन सक्छ। हो, फेरि यसरी चाहिँ यसलाई लुजन अप गर्ने, फेरि ब्याक टु यो रिकभरीवाला पार्ट हामीले गरेनौँ भने फेरि के हुन्छ त भन्दाखेरि हामीलाई राम्रो हुनुको लागि गरेको फेरि राम्रो भइदिँदैन है त। यो फेरि हामीले यसरी चाहिँ रिकभरी पार्ट है, अगाडि गयौँ पछाडि आयौँ। हस्, ल यो भयो। अब यो रिजनमा यसरी चाहिँ नि ट्यापिङ पनि गरिदिउँ रिजनमा ट्यापिङ। ल है त, भनेपछि हामीले यो बडीको पार्ट हामीले आज एउटा कुरालाई मात्रै हेऱ्यौँ, जस्ट एउटा पार्ट मात्रै, त्यसलाई हामीले डिटेलमा राम्रोसँग कसरी गर्ने भन्ने बारेमा हामीले बुझ्यौँ। अब एकैछिन हामी यसरी बसौँ, एकैछिन बसेर 50 भएको रहेछ, 1-2 मिनट हामी प्राणायाम अलिकति यो अन्नमय कोष गऱ्यौँ। अब प्राणमय कोषमा चाहिँ हामी के गरौँ भन्दाखेरि कपालभाती प्राणायाम गरौँ एकैछिन यसरी बसेर कपालभाती, किनभने त्यसले इन्टरनल अर्ग्यान काम गर्ने भएको हुनाले एउटा हाम्रो एउटा समयको यो उसले गर्दा चाहिँ एकैछिन कपालभाती गरौँ। अनि यसपछि चाहिँ अनि हामी जुन यो मेन्टल जुन प्र्याक्टिसको जुन अघि मैले सुरुमा कुरा गरेँ हो, त्यो मेन्टल प्र्याक्टिस चाहिँ नि के गर्ने भन्नेमा हामी जान्छौँ है त। ल, एकैछिन कपालभाती वान स्ट्रोकमा एकचोटि पेटलाई चाहिँ भित्र। साँच्ची हजुरहरूले यो कपालभाती गर्दै पनि गरौँ। अब यसपछि चाहिँ नि गर्ने कुराहरूमा चाहिँ म एकचोटि भन्दै पनि गर्छु है त, यहाँहरूले सुन्दै पनि गर्नु होला, त्यो कपालभाती पनि गर्दै गर्नु है त। ल, यसपछिको हाम्रो स्टेप भनेको जुन अघि नै मैले भनेँ नि, हामीमा अनेक किसिमको इमोसन्सहरू, अट्याचमेन्टहरू, जे पनि भित्र चाहिँ नि गडिएर रहेका चाहिँ नि हामीसँग कुराहरू हुन्छन् जीवनमा। अनि त्यो अब दुःख होला, पिर, चिन्ता, अब एउटा एउटा केही न केही कुराहरू चाहिँ हाम्रो शरीरमा चाहिँ नि एउटा चाहिँ नि इमोसनल्ली एउटा भित्रपट्टि चाहिँ हाम्रो रहिरहेको हुन्छ। कसैले हामीलाई गाली गरिरहेको हुन्छ, त्यो अरूले गरेको चाहिँ नि गाली पनि भित्र अडिरहेको हुन्छ। लाइफको विभिन्न दौरानमा चाहिँ हामीलाई चाहिँ नि च्यालेन्जेसहरू आएको हुन्छ। कतिपय च्यालेन्जेसहरूमा हामी चुकेको हुन्छौँ, च्यालेन्जेसहरू हामीले फेस गर्न नसकिरहेको हुन्छौँ होइन। र जीवनमा चाहिँ हामीले चाहिँ नि मेरो अगाडि बढ्नु छ, मेरो यो यो कुराहरू गर्नु छ भनेको कति कुरा चाहिँ नि हामीमा प्लान हुन्छ, त्यो पनि हामीले राम्रोसँग एक्जिक्युट गर्न नसकिरहेको हुन्छौँ। भनेपछि हामीमा यो त्यो किसिमको एउटा यो मेन्टल आस्पेक्ट हो क्या यो कुरा चाहिँ हो। यस्तो हामीमा अनेक किसिमको चाहिँ नि मेन्टल आस्पेक्ट हामी सबैजनाको लाइफमा हुन्छ। भनेपछि अब हामीले के गर्ने त भन्दाखेरि हामीले यी सब कुराहरू त सबैको लाइफमा हुन्छ, तर अब यसैमा हामीले अल्झेर बस्यौँ भने के हुन्छ त भन्दाखेरि यो कुराहरू भनेको हाम्रो इच्छा र यो निड वान्ट भनेको हाम्रो अनलिमिटेड छ। हामीलाई जे कुरा जति भए पनि पुग्दैन लाइफमा, होइन? हामीलाई पैसादेखि लिएर अरू कुराहरू मैले यो गर्न सकिनँ भने पनि त्यो गर्न सकिनँ भन्ने कुरा सधैँ हुन्छ, त्यो कहिले पनि मान्छेलाई पुग्दैन भने चाहिँ पुग्ने भन्ने स्टेज मान्छेलाई कहिले पनि हुँदैन। र फलानले मलाई गाली गर्यो, फलानले यस्तो भन्यो, यस्तो गर्यो भन्ने पनि हुन्छ। त्यो पनि अरूको पार्टमा हामीले कहिले पनि छुन सक्दैनौँ। त्यो मान्छेले मलाई के भन्छ, त्यो मान्छेले मलाई के गर्ला भने चाहिँ अरूप्रतिको पनि हामीमा कन्ट्रोल हुँदैन। तर हामी के सोच्छौँ भन्दा कन्ट्रोल होस् भन्ने चाहन्छौँ अरूप्रति, होइन? आफ्नो घर परिवार, आफूभन्दा सानो मान्छेहरूप्रति पनि मेरो कन्ट्रोल होस् भन्ने चाहन्छौँ। त्यो पनि हाम्रो फुलफिल हुँदैन, कहिले पनि हुँदैन। किन भन्दा अर्को इन्डिभिजुअल डिफ्रेन्ट हुन्छ र ऊबाट हामीमा आउने रियाक्सन पनि डिफ्रेन्ट हुन्छ, होइन? भनेपछि कुनै पनि संसारमा कन्ट्रोल केही कुराको पनि हुँदैन है। भनेपछि अब यो अहिले हामीले गर्न गइरहेको तरिका चाहिँ के भन्दाखेरि एक्ट अफ सरेन्डर। यसलाई चाहिँ के भनिन्छ भने हामी चाहिँ नि अब सरेन्डर गर्ने हाम्रो लाइफलाई। हामीले किन प्रगति गर्न सकेनौँ, हामीले कुनै पनि आफूले इच्छाको चाहेको चिज हामीले किन पनि गर्न सकेनौँ र त्यो प्रति मैले यो गर्न सकिनँ, ऊ गर्न सकिनँ, त्यो किन भएको हो त भन्दाखेरि हामीलाई के लाग्छ, यो कुरा मैले चाहेको हुनैपर्छ, म नै सर्वेसर्वा, यो कुरा हुनैपर्छ भन्ने कुरो जुन कुरा हामीले लागेको छ हो, त्यो कुरा पनि यसरी चाहिँ हुँदैन। जबसम्म हामी यो धरतीलाई, यो युनिभर्सप्रति र अरूप्रति हामी सरेन्डर गर्दैनौँ तबसम्म त्यो जुन ल अफ अट्र्याक्सन, त्यो एनर्जीले चाहिँ काम गर्दैन। भनेपछि हामीले त्यो चाहेको कुरा पाउन अथवा सोचेको कुरा होस् भन्न चाहनको लागि चाहिँ सबैभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि हामी पहिला आफूले आफैलाई सरेन्डर, त्यो प्रति सरेन्डर, त्यो चिजप्रति सरेन्डर र समग्रमा भन्दाखेरि युनिभर्सप्रति सरेन्डर। त्यो एक्ट अफ सरेन्डर चाहिँ हामीले जानेको हुँदैनौँ। त्यसले गर्दाखेरि हाम्रो लाइफमा विभिन्न प्रब्लमहरू आइरहेको हुन्छ है। भनेपछि आज हामी के गर्छौँ, सरेन्डर कसरी गर्ने त युनिभर्सप्रति, त्यो एउटा सरेन्डर हामी गर्छौँ। अनि दोस्रो कुरा हामी के गर्छौँ भन्दाखेरि जे जति पनि कुराहरू भए त्यो सबै त्यो गल्ती भयो, दोष भयो, अरू मान्छेले गर्यो भन्ने जस्तो लाग्छ, त्यो सम्पूर्णको जिम्मेवारी आज हामी लिन्छौँ। मैले गर्दाखेरि त्यस्तो भएको हो भनेर त्यो जिम्मेवारी पनि हामी आफैले लिन्छौँ है त। जिम्मेवारी पनि हामी आफैले लिन्छौँ अनि हामी सरेन्डर गर्छौँ। सम्पूर्ण कुराहरूको दोषी हामी आफैलाई ठान्छौँ। त्यो अर्को मान्छेकोबाट चाहिँ नि हामी यदि श्रीमान श्रीमती पनि छौँ भने पनि त्यो मलाई लाग्छ मेरो श्रीमानको गल्ती होला, मेरो श्रीमतीको गल्ती होला जस्तो लागे तापनि अब के गर्छौँ, त्यो गल्ती मैले नै गर्दा मेरै तर्फबाट चाहिँ नि मैले यस्तो गरेको हुनाले चाहिँ नि त्यो हुन गएको भनेर त्यसको जिम्मेवारी पनि अब हामी के गर्छौँ, आफैले लिन्छौँ है त। यो भनेको चाहिँ के गरेको त भन्दाखेरि हामीले यो मान्छे यो समथिङसँग गरेको होइन कि यो प्रकृतिमाथि नै हामीले चाहिँ नि सरेन्डर गरेको। हामीमा जुन त्यो इगो एउटा चाहिँ के हुन्छ भन्दाखेरि भित्र माइन्डमा चाहिँ रहिरहेको हुन्छ, त्यो इगोलाई फाल्नलाई एकदमै गाह्रो हुन्छ क्या हाम्रो मान्छेलाई चाहिँ। हो, आज हामी के गर्छौँ, त्यो कुरालाई चाहिँ हामी बाहिर फाल्छौँ है त। ल, अब के गरौँ भन्दाखेरि यहाँहरू सबैजनाले आँखा चिम्म गरौँ, हातलाई यसरी नमस्ते मुद्रामा राखौँ। यो चाहिँ एउटा केबाट पनि प्रेरित हो भन्दाखेरि गीतामा हाम्रो एउटा श्लोक छ, के छ त भन्दाखेरि कर्म गर तर कर्मको फल आशा नराख भनेर भनिएको छ। तर त्यो अनुसार हामीले कहिले पनि एक्ट गर्दैनौँ, जहिले पनि हामी कर्मको फलको आश राखेर मात्रै हामीले कर्म गर्छौँ। त्यसले गर्दाखेरि हामीलाई के गर्छ त भन्दाखेरि जीवनमा दुःख निम्ताउँछ होइन। भनेपछि के गर्ने भन्दाखेरि फलको आशा नराख्ने, तर हामीले जे गर्छौँ त्यो कुरामा 100% दिने, त्यति मात्रै सोच्ने। हामीले आफूले जे गरिन्छ त्यो कुरा चाहिँ नि मैले 100% दिन्छु मात्रै सोच्ने, तर त्यो गरेर मलाई यो हुन्छ चाहिँ कहिले पनि नसोच्ने। त्यो पाटोलाई चाहिँ हामीले कहिले पनि नलिने, आफ्नो तर्फबाट जस्ट 100% दिने, that's it होइन। त्यो गरेपछि के कस्तो किसिमको कुन लेभलको फल आउनु छ त्यो त कर्म अनुसार हामीलाई आइहाल्छ। तर हामी पहिला नै फलको निर्धारण गरेर मात्रै कर्म गर्ने भएको हुनाले हामीलाई आउन पर्ने आउटपुट हामी आउँदैन र अनि त्यही भएर हामी सधैँ जीवनमा के हुन्छौँ, दुखी नै भएर हामी बाँचिरहन्छौँ है त। किन भन्दा हाम्रो त्यो किसिमको सोचाइले गर्दाखेरि जहिले पनि हामीले के गर्नु पर्यो, 100% दिनु पर्यो है। अब सबैभन्दा पहिला हामी यो टेक्निक चाहिँ नि होपोनोपोनो भन्ने एउटा टेक्निक हो। यो चाहिँ नि यो हाम्रो यो हवाईको यो आदिवासीहरूले चाहिँ नि अपनाउने टेक्निक र यो टेक्निकले चाहिँ नि हवाईमा चाहिँ एउटा मेन्टल हस्पिटल छ। त्यो मेन्टल हस्पिटलमा भएको संसारको सबैभन्दा चाहिँ नि ठुला ठुला मेन्टल रोगीहरू पनि यो टेक्निक युज गरेर, एउटा डाक्टरले यो टेक्निक युज गरेर ठिक भएको हुनाले यो चाहिँ नि यो विश्वमा चाहिँ एकदमै प्रचलित छ यो टेक्निक है। यसलाई होपोनोपोनो टेक्निक भनिन्छ। अब यसमा चाहिँ यो प्रोसेसमा चाहिँ के भन्छ, यसरी चाहिँ आफूले चाहिँ नमस्कार मुद्रामा रहेर जे जति पनि मबाट अहिलेसम्म भएको एक्ट छ त्यसप्रति I am sorry. त्यसमा चाहिँ के भनौँ, I am sorry. यो सम्पूर्ण जिम्मेवारी मैले नै लिएँ। अहिलेसम्म भएको चाहिँ नि जे जति पनि नराम्रो एक्टहरू जे जति पनि भएका छन् त्यो सम्पूर्ण कुराको जिम्मेवारी म आफै लिन्छु, मैले नै गर्दा त्यो भएको, त्यसैले गर्दाखेरि I am sorry. यो जेलाई पनि भन्न सक्यो, आफ्नो बडी प्रति पनि भन्न सक्यो, कोही मान्छेलाई लक्षित गरेर पनि भन्न सक्यो, सिचुएसन पनि भन्न सक्यो। केही पनि त्यस्तो छैन भने इन ओभरअल यो युनिभर्सप्रति I am sorry, I am sorry. अब यसपछि प्लिज फर्गिभ मी, मलाई माफ गरिदिनु होला। Whatever happen, whatever I did, just please forgive me, please forgive me, please forgive me. त्यसपछिको step thank you. Thank you चाहिँ अब किन भन्ने, हामी अब आभार हुने, उसले हामीलाई फर्गिभ गरिदिएकोमा हामी थ्याङ्कफुल हुने, thank you. र यसमा अब यहाँहरूले एउटा आफ्नो कुनै जीवनको एउटा कुनै सिचुएसन पनि सम्झिन सक्नुहुनेछ, त्यसलाई लिएर I am sorry, please forgive me, thank you पनि भन्न सक्नुहुनेछ। त्यस्तो केही छैन भने जस्ट युनिभर्सप्रति नै surrender, I am sorry, please forgive me, है त, मलाई फर्गिभ गरेकोमा thank you. त्यसपछि लास्टको वर्ड I love you, म सबैलाई प्रेम गर्छु, मबाट कुनै घृणा त्यस्तो द्वेष केही पनि छैन, राग द्वेष त केही पनि छैन, जस्ट I love you, म सबैलाई माया गर्छु, करुणा मबाट, प्रेम र करुणाको चाहिँ नि फ्रिक्वेन्सी भाइब्रेट गर्ने आफ्नो तर्फबाट, I love you, है त। यो चाहिँ नि एउटा भयो। अब यसपछि है त, यसपछि म भन्दै जान्छु, यहाँहरूले त्यही कुरालाई मेन्टल्ली रिपिट गरेर भन्नु होला है त। अब आई, सुरुमा आईबाट सुरु गर्ने। I trust that the universe has a plan for me and I willingly surrender to the divine guidance. I trust that the universe has a plan for me and I willingly surrender to the divine guidance. जे जस्तो छ, जे जस्तो भइरहेको छ, त्यो युनिभर्सले नै म माथि प्लान गरेर यो कुराहरू भइरहेको हो। जे जस्तो भइरहेको छ म त्यसप्रति सरेन्डर गर्छु र डिभाइन यो गाइडेन्सले मलाई जता लैजान्छ म त्यतै जान्छु। Just surrender to the universe. जे जस्तो अहिले भइरहेको छ त्यो राम्रै भइरहेको छ र राम्रैकै लागि भइरहेको छ भनेर सोच्नु पर्यो। I trust that the universe has a plan for me and I am willingly surrender to the divine guidance, है त। यो एउटा भयो। अब यसपछि I release my need to control and I trust in the wisdom of the universe, है त। अब के भन्ने, I release my need to control भनेपछि जे कुरा पनि हामी हाम्रो कन्ट्रोल राख्न खोज्छौँ नि, जहाँ पनि मेरो यस्तो होस्, मैले चाहेको होस्, मैले भनेकै जस्तो हुनुपर्छ भन्ने जुन एउटा हामीमा जुन एउटा सोचाइ र जुन चाहना हुन्छ त्यसलाई के गर्ने, अब रिलिज गरिदिने। Just release. I release my need to control. I release my need to control and I trust in the wisdom of the universe. युनिभर्सले मलाई जे जस्तो दिन्छ अब म त्यसैमा स्वीकार्य छु। मैले आफ्नो तर्फबाट जति पनि कन्ट्रोलहरू राखेको छु हरेक कुरामा, I just release my need to control. I release my need to control and I trust in the wisdom of the universe. And I trust in the wisdom of the universe. है, एउटा यो भयो। अब तेस्रो नम्बरमा है त, I let go of my attachment and emotion to the things. जति पनि कुनै पनि सामानहरूप्रति, कुनै वस्तुप्रति, कुनै मान्छेप्रति, जुनै कुनै सिचुएसनप्रति हाम्रो के हुन्छ भन्दाखेरि अट्याचमेन्ट हुन्छ र हामी चाहिँ नि इमोसनल्ली चाहिँ नि अट्याच्ड हुन्छौँ है। त्यो कुरालाई अब हामी छोडिदिने, let go गरिदिउँ है त। I let go of my attachment and emotion to the things, people and situations that no longer serve my highest good. त्यो भन्ने है। I let go of my attachment and emotion to the things, people and situations that no longer serve my highest good. आफ्नो अट्याचमेन्ट र इमोसन्स कुनै वस्तुप्रति, कुनै मान्छेप्रति, कुनै सिचुएसनप्रति, जेसँग पनि हुनसक्छ। I let go, let go है त। यो कुराले मेरो जुन हाइएस्ट एउटा गुड, एउटा निड जे फुलफिल गर्नुपर्ने थियो त्यो कुराले मेरो पक्कै पनि फुलफिल गर्दैन, त्यही भएर मैले यो सबै कुरालाई अब म छोड्दैछु। I let go of my all attachments and emotions to the things, people and situations that no longer serve my highest good. है त, हामीले यसो भन्यौँ। अब लास्ट, यो चाहिँ पाँचौँ नम्बरको लास्ट नम्बरमा every breath I take it is an opportunity. यसरी सोचौँ। अब जुन हामीले सास लिइरहेको छौँ, फुल ब्रिदिङ गरौँ। एभ्री ब्रिथ जुन मैले लिइरहेको छु, I take this is an opportunity. मैले स्वस्थ लिइरहेको छु, मैले स्वस्थ लाभ गरिरहेको छु, मैले राम्रो जे जति पनि राम्रो हुनुपर्ने हो त्यो इच एन्ड एभ्री ब्रिथको साथ मैले त्यो कुरा लिइरहेको छु। Every breath I take it is an opportunity to release that no longer serve me. I exhale attachment and I inhale freedom. अब के गर्ने? I exhale attachment, जति पनि अट्याचमेन्ट, इमोसन्स, आफूलाई नराम्रो के के फाल्न पर्ने थियो त्यो सम्पूर्ण कुराहरू मेरो यो ब्रिथ आउटबाट गइरहेको छ। मैले राम्रो कुराहरू, आफूलाई जे कुराहरू लिन मन लागिरहेको थियो त्यो कुरालाई मैले चाहिँ नि इनहेलको थ्रु मैले गरिरहेको छु। अनि मैले जे जति कुराहरू आफ्नो अट्याचमेन्ट, इमोसन्स, जे जति नराम्रो कुराहरू मेरो शरीरबाट जानुपर्ने थियो त्यो कुरालाई मैले ब्रिथ आउटबाट फालेर I am freedom, मैले फ्रिडमको महसुस गरिरहेको छु। Every breath I take is an opportunity to release what no longer serves me. I exhale attachment and I inhale freedom. है त ल, त्यसरी चाहिँ हामीले सोचौँ। यो माध्यमद्वारा हामीले के गर्यौँ त भन्दाखेरि हाम्रो सबकन्सियस माइन्डलाई हामीले ट्रेन गरेको हो। यो कुराहरू चाहिँ, यस्तो कुराहरू हाम्रो सबकन्सियस माइन्डमा यसरी चाहिँ राख्दै राख्दै गयौँ भने यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि बिस्तारै बिस्तारै हामी प्रकृतिप्रति, धरतीप्रति, सम्पूर्ण यो जगतप्रति नै हामी सरेन्डर हुन्छौँ है त। अनि यो गरेपछि के हुन्छ त भन्दाखेरि हाम्रो एनर्जी फिल्ड हाम्रो बढ्छ। अहिले जति पनि भइरहेको छ, के भइरहेको छ भन्दाखेरि जति पनि हाम्रो यो चक्रहरू ब्लकेज, औराहरू ब्लकेज भनेको यस्तै यस्तै जुन अनावश्यक जुन विचारहरू, हाम्रो धारणा, हाम्रो एक्सन, त्यसले गर्दाखेरि हाम्रो के गरिरहेको छ भन्दाखेरि बडी र माइन्डमा ब्लकेज लिएर आइरहेको छ त्यो प्रत्येक कुराहरूले है। भनेपछि यस्तो किसिमको प्र्याक्टिसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो सम्पूर्ण हाम्रो ब्लकेजहरूलाई रिलिज गरिदिन्छ है त। ल हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी लास्टमा फेरि पनि एकचोटि नमस्कार मुद्रामा रहेर एकचोटि औमको उच्चारण फलोड बाई शान्ति है त। ल, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। हस्, आफूलाई रफ गरौँ। लगाइदिउँ। यो हाम्रो सेसन यहीँ सकियो। यहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद यसरी सक्रिय उपस्थितिको लागि। र आजको हाम्रो सार संक्षेप के भयो त भन्दाखेरि हामीले सुरुमा शारीरिक रूपमा एउटा कुराको मात्रै चर्चा गऱ्यौँ। हामीले रुटमा चाहिँ कसरी चाहिँ नि काम गर्ने भनेर त्यो गऱ्यौँ भने, अनि अर्को एउटा चाहिँ हामीले मेन्टल एउटा प्र्याक्टिस गऱ्यौँ है त, आर्ट अफ सरेन्डरिङ है। हस् ल, यहाँहरू कसैलाई केही जिज्ञासा त्यस्तो केही आफ्नो केही स्वभाव त्यस्तो केही छ भने यहाँहरूले राख्न सक्नुभयो के अरे आजको हाम्रो टपिकको डिस्कसनको बारेमा। नत्र चाहिँ अब हाम्रो समय भइसकेको हुनाले हामीले बिदा पनि लिन पाइयो।
हार्दिक हार्दिक आभार हजुरलाई।
हजुर हजुर, जय होस्, धेरै धन्यवाद हजुर।
भयो, भयो यो सबै कुराको त्यो योगको अब अघिको सेतुबन्धासनको फाइदाहरू एकदमै इफेक्टिभ लाग्यो। अनि त्यसपछि यो लास्टको हाम्रो यो सरेन्डर गर्ने कुराहरू हामीले यो सरेन्डर गर्न नसकेर नै सबै समस्या आएको हो जस्तो लाग्छ।
हार्दिक हार्दिक धन्यवाद हजुरलाई।
एब्सोल्युटली हजुर, त्यो पनि सबै समस्याहरूको रुट कज जरा पनि त्यही नै हो हजुर।
एकदम।
एकदम हाम्रो सबै रुट कजहरूको जरा नै हाम्रो त्यो सरेन्डर हामीले गर्न नसकेर हो। हामीमा त्यो इगो त जुन रहिरह्यो नि त, म नै ठुलो, यो मैले नै भनेको हुनुपर्छ भन्ने एउटा हामीमा जुन छ, त्यसैले नै हाम्रो सबै यो सामाजिक होइन सबै समस्याहरू त्यसैले लिएर आउने त हो नि। घरायसी समस्या, सामाजिक समस्याको जड नै त्यही हुने भयो हुनाले सरेन्डर चाहिँ हामीले गर्न सकिरहेको हुँदैनौँ। यसै गरी नै अब आजै पनि यत्तिकोले पनि हुँदैन, यो कुरालाई एकदम बार बार गरेर हामी बार बार भड्किन्छौँ। अर्जुनले त्यही नै सोधेको छ के अरे कृष्णलाई, किन चाहिँ नि म राम्रो गर्न खोज्छु, राम्रो हुन खोज्छु, तैपनि मेरो मन चाहिँ नराम्रो कुरामा जान्छ, एकदम बार बार चाहिँ नि किन गइरहन्छ भनेर भन्दाखेरि अर्जुन कृष्णले पनि अभ्यास न कौन्तेय भनेर भनेको छ। हामीले बार बार अभ्यास गर्नुपर्छ, मान्छेको माइन्डको नेचर नै त्यसरी चाहिँ नि जाने भएको हुनाले बार बार अभ्यास गरिरहनुपर्छ भनेको हुनाले यो आज त हामीले एउटा यो झलक मात्र गऱ्यौँ। यो कुराको हामीले एकदम बार बार यो अभ्यास चाहिँ नि हाम्रो मेन्टल अभ्यास चाहिँ हामीले गरिरहनुपर्छ भन्ने एउटा सोचाइ भनौँ न।
Thank you Asim sir. त्यही त, यो मेन्टल चाहिँ धेरै नै इफेक्टिभ रहेछ कि होइन हाम्रो अब व्यवहारिक जीवनमा। हामी जुन अब व्यवहारमा बसेका छौँ नि त घर गृहस्थी गरेर, त्यसमा चाहिँ यो चाहिँ एकदमै चाहिने रहेछ क्या। यो अब इगो कसरी हटाउने होइन, अब हामीले कसरी हामीलाई सरेन्डर गर्ने भन्ने कुरा चाहिँ कहिलेकाहीँ चाहिँ ए गरिन्छ है भनिन्छ, फेरि पछि आइहाल्छ नि त हामीलाई। अब त्यो चाहिँ प्रपरली रूपमा कसरी हटाउने भन्ने चाहिँ अब बिस्तारै बिस्तारै हुँदै जाला होइन।
अभ्यास न कौन्तेय गर्दै जानु पर्यो हजुर।
हजुर, यो कुराहरू हाम्रो बिच बिचमा आइरहन्छ है, तर हजुरले आज एकदम सिस्टमेटिक किसिमबाट राखिदिनु भयो कि अलि सम्झिन सजिलो किसिमबाट।
ए हजुरले
बिचमा त यो कुराहरू यस्तो आपत परेको बेला ए यो हुने चिज भइहाल्छ नि, जे हुन्छ राम्रोलाई नै हुन्छ भन्ने त्यो भावना त आइरहन्छ। तर हजुरले आज चाहिँ नि यो अब उसबाट सिस्टमेटिकली गरिदिनु हुनाले हामीलाई सम्झिन धेरै सजिलो होला जस्तो लागेछ प्र्याक्टिस गर्न।
ध्यान भयो हजुर।
हजुर, एकदमै ध्यान लगाउन सजिलो।
सजिलो हुन्छ। म यो नभए लेखेर पठाइदिन्छु नि त यो पोइन्ट्सहरू चाहिँ नि।
हजुर, त्यो पोइन्ट लास्टको पोइन्टहरू पनि त्यो
यसलाई चाहिँ
हजुर लेखेर राखिदिनु भयो भने त्यहाँ सजिलो हुन्छ।
यहाँहरूले यो इन्टरनेटमा सर्च गर्नुभयो भने पनि यसको यो फाइदा के भइरहेको छ, यो सम्पूर्ण मान्छेहरूलाई होपोनोपोनो टेक्निक भन्छ। यो चाहिँ हवाईको आदिवासीहरूले गर्ने यो पुरानो एउटा टेक्निक रहेछ यो। यसबाट मान्छेहरूलाई रोगहरू ठिक भएको, विभिन्न समस्याहरू ठिक भएको होइन, त्यस्तो कुराहरू पाइयो। जस्ट यति भन्नाले जस्ट एउटा चारवटा वर्ड चाहिँ नि
त्यो वर्ड पनि हजुर, त्यो वर्ड हामीले अहिले त टिप्न सकिनँ।
एकदम त्यही त, जस्ट एकदम सजिलो चाहिँ नि। अब चाहिँ नि I'm sorry, please forgive me, thank you, I love you. हुन त खासै त्यस्तो ठुलो
त्यति भन्दा पनि भइहाल्छ।
एकदम एकदम सिम्पल चिज हो हजुर,
सिम्पल चिज तर युनिभर्समा एकदमै powerful.
Simple, small is beautiful भन्छ नि एउटा किताबमा, स्मल is beautiful, त्यस्तै एकदम सानो चिज तर कति पावरफुल।
त्यति
यसमा एउटा सानो कुरा थपौँ है। तपाईँले भनिरहेको, मैले पनि रिसेन्टली देखेको थिएँ होइन इन्टरनेटमा यही कुरा, अनि यस्तो इन्ट्रेस्टिङ लागेर मैले सुने। सुन्दाखेरि अब यसलाई चाहिँ चारवटा म्याजिक वर्ड्स भनौँ न, म्याजिक सेन्टेन्स भन्दो रहेछ होइन, जुन चाहिँ नि अनि I'm sorry, please forgive me होइन, thank you, I love यूहरू छन्। त्यो चाहिँ नि त्यो भन्दाखेरि चाहिँ अनि मलाई के याद आयो भने हामीले बच्चाहरूलाई के चाइल्ड केयर सानोमा हुँदाखेरि के where is the magic thank you भनेन भने, welcome भनेन भने, where is the magic word भनेर भन्थ्यो कि उनीहरूलाई त चाइल्ड केयरदेखि नै सिकाएको कि त्यो कुराहरू चाहिँ खोइ त म्याजिक वर्ड होइन, welcome, thank you, sorry भनेन भने के। सो मैले चाहिँ त्यहाँ कनेक्ट गर्नु कि या बच्चाहरूलाई सम how उनीहरूलाई त म्याजिक वर्ड भनेरै सिकाएको रहेछ नि त, कसैलाई I'm sorry भन्नु, कसैलाई thank you भन्नु, welcome भन्नु होइन। त्यसले चाहिँ हामीले अनि पछि उनीहरूले त्यो कुरा पछि बिर्सँदै पनि जान्छ। हामीले पनि अब बच्चा ठुलो भएपछि त्यो सोध्दैनौँ नि त म्याजिक वर्ड खोइ, तर it's a magic word. हामीले चाहिँ सानो बच्चादेखि ठुलो समय पनि त्यसलाई चाहिँ म्याजिक वर्डकै रूपमा चाहिँ युज गरिराख्नु पर्ने रहेछ।
वन्डरफुल, वन्डरफुल, एकदम राम्रो भन्नु। त्यही त है, यहाँलाई यसरी अलरेडी थाहा पाउँदाखेरि त झन् राम्रो हुन्छ कि यसको यो उपादेयताप्रति होइन, यसको चाहिँ नि कति यसको फरक पर्छ भन्ने कुरा एकदम सही भयो हो। यसलाई यहाँहरू पनि सबैजनाले रिसर्च गर्नु होला, इन्टरनेटमा एकचोटि हेर्नु हुन्छ, म पनि लेखेर पनि पठाइदिन्छु। होपोनोपोनो टेक्निक भन्छ।
अहिले यसलाई जुन यो पत्ता लगाए, जुन एउटा यो डाक्टर, यो मेडिकल डाक्टरले नै पत्ता लगाएको, उसले यो टेक्निक पत्ता लगाएर 30 वर्ष फेरि यसमा रिसर्च गरेर संसारभरि उसले यो बाँड्दै हिँडेर संसारभरिको मान्छेलाई चाहिँ यसले अहिले फाइदा पुर्याइरहेको छ। यो चाहिँ नि यसको प्र्याक्टिस गर्ने समुदाय पनि एकदम बढेको छ। यो एकदम त्यही त, यहाँहरूले पनि एकचोटि हेर्नु होला।
मनबाट भन्नु पर्यो होला, होइन हजुर?
मनबाट भन्ने, मनबाट भन्ने, तर सरेन्डर त्यही अनुसारले आफूले त्यो पनि एकदम गर्नु पर्यो। त्यो सरेन्डर चाहिँ नि एकदमै ल्याउनु पर्यो कि यत्तिकै बोलेर मुखले भनेर मात्रै पनि भएन, एक्सनबाट पनि त्यहाँ त्यो हर्मोन पनि हामीले प्रड्युस गर्ने के।
पूर्ण रूपमा सरेन्डर गर्नु पर्यो।
एकदम तन मन भनिन्छ नि, I'm sorry भन्दाखेरि पुरै एकदम सबै लगाएर चाहिँ नि फुल यो बडीले नै बोल्नु पर्यो I'm sorry भनेर।
हरिओम हाम्रो असीम सर।
हरिओम है त। ल,
यहाँलाई धेरै धेरै आभार व्यक्त गरी यस्तो प्रभावकारी विधि यहाँले हामीलाई आज सर्भिस दिनुभयो। अब के भन्ने यसमा, म त यो शब्दबाट व्यक्त गर्न सक्दिनँ। यति आनन्दित, यति यस्तो अब भइरहेछ कि अब यो अब मैले यही भावद्वारा व्यक्त गरेँ। यहाँलाई धेरै धेरै।
भावै ठुलो कुरा हो नि एकदम। शब्दले त हामी कतै केही भन्न सक्दैनौँ, कसैले केही गर्नै सक्दैन। भाव एकदम भाव।
त्यही त।
फ्रिक्वेन्सी।
एकदम यस्तो तपाईँको ऊर्जाले मलाई यसरी चाहिँ यस्तो उ गर्यो कि के भन्ने अब त्यो मैले यति भने बस।
एकदमै।
हस् त।
हस् ल, सबैजनामा हार्दिक
सबैजनालाई धन्यवाद।
फेरि हामी भोलि पनि फेरि यसै गरी अर्को नयाँ कुराको साथ नयाँ।
Thank you very much.
हस्।
धन्यवाद सबैलाई।
ओम ओम हजुर, ओम।
ओम ओम।